तथागतपवेदितो धम्मविनयो भिक्खवे विवटो विरोचतिनो पतिच्छन्नो। नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आर्यमार्ग कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस आर्यमार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारद तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ परित्राण। परित्राण भनेको भगवान बुद्धले देशना गर्नुभएको धर्म अन्तर्गत सूत्र जब सजाना गरिन्छ, सजाना गर्नेलाई नै परित्राण भनेर भन्दछौँ। परित्राण पाठ, अभिधर्म पाठ, महापरित्राण पाठ, साप्ताहिक परित्राण पाठ, त्यस्तै विविध अवस्थामा गर्ने परित्राण पाठलाई नै हामी परित्राण पाठ भनेर भन्दछौँ। र नेपालका बौद्धावलम्बी उपासक उपासिकाहरू यो परित्राण पाठ आफैले सजाना गर्न र गराउन धेरै रुचि राख्दछन्। त्यस कारणले गर्दाखेरि पनि आज हाम्रो यस कार्यक्रमको शीर्षक राखेको हो। र त्यस्तै गरी यो परित्राण भनेको भगवान बुद्धको पालादेखि नै सुरु भएको र हालसम्म पनि हामी यो परित्राण पाठ गरेको देख्न सक्छौँ। यो कार्यक्रम, यो परित्राण सम्बन्ध, यो परित्राण भनेको के हो, किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, गरेमा के कस्तो फल पाउँछ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। र आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिगणहरूलाई स्वागत गरौँ। सर्वप्रथम उहाँ हुनुहुन्छ राजकीय पण्डित शरणंकर स्थविर भन्ते। उहाँ आनन्दकुटी बिहारवासी हुनुहुन्छ र उहाँले एक पुस्तक लेख्नु भएको छ यो परित्राण सम्बन्ध। यो परित्राण सम्बन्ध उहाँले चाहिँ यो सम्पादक भिक्षु सुदर्शन भन्तेज्यू र उहाँले नेपाली अनुवाद उहाँले भिक्षु शरणंकर स्थविर भन्तेज्यूले उहाँले यो पुस्तक चाहिँ नि वितरण गर्दै हुनुहुन्छ। तपाईँलाई पनि यो चाहिन्छ भने उहाँ सम्पर्क गर्नुहोला भन्ने म यो सूचना दिँदै यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। भन्ने तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद शारद भन्ते, पुनः एकपटक यो कार्यक्रममा निमन्त्रणा गरेकोमा।
त्यस्तै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ इन्द्रकुमार नकर्मी। उहाँ थेरवाद बुद्धिस्ट एकाडेमीमा उहाँले थेरवाद बुद्ध सम्बन्ध एमए गर्नुभएको छ र उहाँले संक्षिप्त अभिधर्म पाली पाठ पुस्तकको सम्पादक, त्यस्तै गरी संयोजक पनि हुनुहुन्छ र उहाँ यो अभिधर्म सम्बन्धी उहाँ चाहिँ नि यो पुस्तक वितरण गर्दै हुनुहुन्छ र अभिधर्म सम्बन्धी यो अभिधर्म प्रचार प्रसार सम्बन्धी उहाँले धेरै निरन्तर काम गर्दै हुनुहुन्छ र उहाँले यो पुस्तक पनि वितरण गरेको छ र उहाँ एक पुस्तकको सम्पादक पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दर्शकवृन्द, फेरि एकपटक म यस कार्यक्रमको शीर्षक याद गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ परित्राण। यस सम्बन्धी छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म शरणंकर भन्तेजी राख्न चाहेँ। भन्ते, हाम्रो शीर्षकको अनुसार यो परित्राण भनेको भगवान बुद्ध धर्मको अनुसार यो परित्राण भनेको के हो र यसको कहिलेदेखि यो सुरु भयो भन्ने बारेमा, उत्पत्तिको बारेमा बताइदिनु हुन र धर्मानुकूल प्रवेशको लागि बाटो खोलिदिनु यो प्रश्न म भन्दै राख्न चाहेँ। भन्ते,
सर्वप्रथम उहाँ सम्यक सम्बुद्ध भगवान बुद्धलाई वन्दना गर्दै श्रद्धेय शारद भन्ते, त्यस्तै आजको यस कार्यक्रममा पाल्नुभएको उहाँ उपासक इन्द्रजी, परित्राण यदि हामीले हेर्ने हो भने अहिले वर्तमान समयमा नेपालमा मात्र होइन, श्रीलङ्कामा पनि त्यत्तिकै प्रसिद्ध छ, गर्दै आइरहेको पनि छ। र धर्मानुकूल प्रवेशको कुरा गर्दा यो परित्राण भन्ने शब्दलाई हामीले केलाएर हेऱ्यौँ भने परित्राण भन्ने शब्द संस्कृत शब्द हो अनि हामीले नेपालीमा त्यही शब्द तत्समको रूपमा लिएका छौँ। परि भन्नाले चारैतर्फ भन्ने अर्थ आउँछ, त्राण भन्नाले भयविघ्न बाधाको अर्थ आउँछ। त्यसकारण दुईवटा शब्द मिलेको खण्डमा परित्राण शब्द बनिन्छ। त यो परित्राण भन्ने शब्दको अर्थ चारैतिरबाट हामीलाई दृश्यमान रूपमा होस् वा अदृश्यमान रूपमा होस्, हामीले आउने भयविघ्न बाधाबाट टाढा राख्ने, हटाउने आदिलाई हामी परित्राण भन्छौँ। र यो परित्राणको इतिहास हामीले हेर्ने हो भने जुन हामी सम्यक सम्बुद्धको कुरा गर्छौँ त्योभन्दा पनि धेरै अगाडि जातक कथाहरूलाई हामीले यदि साक्षी राख्ने हो भने उहाँ भगवान् बुद्ध बोधिसत्वको रूपमा रहेको जस्तो तेलपत्त जातक भयो, त्यस्तै जातक कथामा धम्मपद कथामा आउने जस्तै दीर्घायु कुमारको कथा भयो, ती यावत कथाहरूमा पनि परित्राणको उल्लेख भएको पाइन्छ।
र यस अर्थमा हामीले के भन्न सक्छौँ त भन्दा यो परित्राण भन्ने शब्द भगवान बुद्धसँग सम्बन्धित भएर नै आउँछ। त्यसकारण जुन हामी 28 जना भगवान बुद्धको कुरा गर्छौँ, त्यो 28 वटा भगवान बुद्धहरूको समयमा पनि परित्राण हुनुपर्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। किन त भन्दा जुन अहिले हामीले विद्यमान मानि आइरहेका सम्यक सम्बुद्धको इतिहास हेर्दा उहाँले बताउनु भएको सूत्रहरू, जस्तै मैले भर्खर उल्लेख गरेँ जस्तै तेलपत्त जातक भयो, दीर्घायु कुमारको कथा भयो, ती यावत कुराहरूले हामी के निष्कर्षमा पुग्न सक्छौँ त भन्दा परित्राण भन्ने चिज भगवान बुद्धभन्दा अगाडि पनि थिए। र भगवान बुद्धकै समयको कुरा गर्ने हो भने पनि विनय पिटकमा एक ठाउँमा उल्लेख हुन्छ कि उहाँ भगवान बुद्ध एक दिन धर्मदेशना गरिरहनु भएको अवस्थामा उहाँलाई हेछ्यौँ आउँछ र हेछ्यौँ गर्न साथ त्यहाँ उपस्थित भएका भिक्षुहरू अनि श्रोतागणहरू जस्तै उपासक उपासिकाहरूले भगवान बुद्धको आयु लामो होस्, भगवान बुद्धको आयु लामो होस् भन्ने प्रार्थना गर्छ। अनि त्यसरी प्रार्थना गर्न साथ भगवान बुद्धले सोध्छ कि तिमीहरूले प्रार्थना गर्दैमा मेरो आयु लामो हुने हो त वा म दीर्घकाल जन्म बाँच्ने हो त भनेर ती प्रश्नहरू गर्दा त्यस बेलादेखि अनि भगवान बुद्धलाई हाँच्यो आउँदा वा भिक्षुहरूलाई केही हुँदा उहाँहरू केही नबोली बस्दा अनि उपासक उपासकहरूले अलि प्रश्न उठाउँछ, कमसेकम आशीर्वाद त दिनुपर्छ, कमसेकम आशीर्वाद भए पनि दिएको भए राम्रो भनेर भन्दाखेरि त्यसपछि भगवान बुद्धले नियम बनाउनुहुन्छ कि अबदेखि त्यस्तो कुनै घटना घटेको खण्डमा जीवितो भन्ते जीवितो सुगतोति भनेर त्यसरी जुन पाली भाषामा देखाएका जस्तै भगवान बुद्धले ओकास भन्दै अनुमति दिनुहुन्छ कि उनीहरूलाई पनि आशीर्वाद होस् भन्न खोजेको। आशीर्वादको सुरुवात बुद्धकालीनभन्दा अगाडि पनि थिए र भगवान बुद्धको समयमा पनि देखा परे। र योभन्दा पनि राम्रो उदाहरण भनेको हामीले रतन सूत्र हो। जुन रतन सूत्र त्यहाँ वैशालीमा दुर्भिक्ष हुँदा दुर्भिक्ष हटाउनकै लागि भगवान बुद्धलाई निमन्त्रणा गरेर भगवान बुद्ध स्वयं त्यहाँ उपस्थित भइसकेपछि ती दुर्भिक्षहरू जुन भयहरू हटेर गए, टाढा भए भने हामीले जुन धर्ममा पढ्न सक्छौँ। त्यसकारण परित्राणको सुरुवात भगवान बुद्धको समय मात्र होइन, त्योभन्दा अगाडि पनि थिए। स्वयं भगवान बुद्धले पनि त्यो परित्राण सुरु गरेकै थिए र त्यो परित्राणको जुन अभ्यास आजसम्म पनि हाम्रो यो जनसमाजमा चलिरहेको छ भन्ने कुरा यहाँ हामी प्रस्ताउन सक्छौँ।
हजुर, भन्दा यही सम्बन्ध छलफल गर्दाखेरि यो परित्राण सम्बन्धमा भगवान बुद्धले स्वयं भन्तेज्यूहरूलाई पनि परित्राण पाठ गरेको उल्लेख छ कि?
भगवान बुद्धको जुन परित्राणको कुरा गर्ने हो भने स्वयं भगवान बुद्धले दुःख हटाउनको लागि, भय हटाउनको लागि, रोग हटाउनको लागि, जस्तै विपत्ति पतिबाहाय, विपत्ति हटाउनको लागि, सब सम्पत्ति सिद्धि, आफूले जुन इच्छा प्रार्थना गरेको त्यो पुरा गर्नको लागि, सब दुःख विनाशाय, सबै दुःख हटाउनको लागि, सब भय विनाशाय, सबै भय हटाउनको लागि, त्यस्तै सब रोग विनाशाय, सबै रोग हटाउनको लागि भन्ने आनिशंसमा टेकेर नै यो भगवान बुद्धले परित्राणको देशना गर्नुभएको। त्यसकारण हामीले यदि त्रिपिटकमा हेऱ्यौँ भने जस्तै भुजङ्ग सूत्र, स्वयं भगवान बुद्ध आफै बिमारी हुँदा पनि चुन्द भन्ने भिक्षुलाई निमन्त्रणा गरेर मलाई अहिले सन्चो छैन, मेरो लागि परित्राण गर्नु पर्यो भनेर परित्राण गरेर भगवान बुद्धको रोग हटाएको उदाहरण पनि छ। र भिक्षुहरू बिरामी हुँदा भगवान बुद्ध स्वयंले परित्राण गरेर ती रोगहरू निको पारेको उदाहरण पनि छ। त्यसकारण स्वयं उहाँले पनि गर्नुभएको छ र शिष्यहरूलाई पनि गर्न लगाउनु भएको छ।
हजुर, साधुवाद छ शरणंकर स्थविर भन्तेज्यूलाई। उहाँलाई यो परित्राण सम्बन्धी अति सरल तरिकाले बुझाउनु भयो, यो परित्राण भनेको कतिको सम्बन्ध चाहिँ नै गरेको छ भन्ने बारेमा। र यो कुरा अनुसार चाहिँ हाम्रो उपासक उपासिकाहरूले पनि यही प्रार्थना गरेर गर्नुहुन्छ र त्यो प्रार्थना इष्ट होस्, सफल होस् भनेर म प्रार्थना गर्दछु। र यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मोडिन चाहेँ र दोस्रो प्रश्नमा म इन्द्रकुमार सरलाई यो प्रश्न राख्न चाहेँ। सर, तपाईँ अभिधर्म सम्बन्धी यो प्रचार प्रसार सम्बन्धी कार्यरत हुनुहुन्छ होइन, त्यही नाताले पनि र तपाईँ गृही भएको नाताले पनि हाम्रो उपासक उपासिकाहरूले यो परित्राण किन गराउँछन् होला र परित्राण मार्फत उहाँहरूले के आश गर्छन् भन्ने बारेमा प्रश्न पारिदिनु न, यो प्रश्न म सरलाई राख्न चाहेँ। सर।
धन्यवाद। सब्ब बुद्धं नमस्सामि, धम्मञ्च जिनभाषितं, संघञ्च शील सम्पन्नं, अहं वन्दामि सर्वदा। सरले यस आर्य मार्ग कार्यक्रमका सञ्चालक शरद भन्ते अनि यसका आजको कार्यक्रममा धम्म साकाच्यको लागि आउनुभएका शरणंकर भन्तेलाई दुवैलाई सादर वन्दना। पक्कै पनि हामी गृहस्थीहरूले अघि भन्तेले भन्नुभयो जस्तै हामीलाई विभिन्न समयमा कहिले कुन बेला कस्तो किसिमको भय, त्रास, उपद्रव आउँछ भन्ने कुरा थाहा हुँदैन र आफ्नो जीवनयापन गर्ने क्रममा विभिन्न किसिमका यस्ता घटनाहरू हुन्छन्। त्यसबाट बच्नको लागि नै गृहस्थीहरूले श्रद्धेय भन्ते गुरुमाहरू कहाँ गएर परित्राण पाठ चाहिँ श्रवण गर्ने गर्छन्। किनभने भगवान बुद्धको पालादेखि उहाँ भन्ते गुरुमाहरूले शील सम्पन्न भई आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। उहाँहरूबाट बुद्धभाषित बुद्धको वचनलाई श्रवण गरी मनमा आनन्द लिई त्यस किसिमको भयबाट चाहिँ म चाहिँ हट्न सकिन्छ भन्ने जुन विश्वास लिएर चाहिँ उनीहरूले चाहिँ परित्राण पाठ चाहिँ श्रवण गर्छन्। हुन पनि हो, यस्ता घटनाहरू हाम्रो जीवनमा हामीले विभिन्न समयमा विभिन्न किसिम उत्सवहरूमा यी कार्यक्रमहरू गरेर परित्राणको जुन भगवान बुद्धले जुन शिक्षा व्यक्त गर्नुभएको कुरालाई चाहिँ श्रवण गरेर त्यो अनुसार जीवनयापन गर्न सकुन् भन्ने उद्देश्य लिएर नै विशेष त चाहिँ हामी गृहस्थी उपासक उपासिकाहरूले परित्राणलाई चाहिँ श्रवण गरेका हुन्छन्।
हजुर हजुर।
अनि अब विशेष त अब यो अभिधर्मको क्रममा हेर्ने हो भने चाहिँ अभिधर्मलाई पनि हामी गृहस्थीहरूले त्यत्तिकै चासो लिएर अहिलेको नेपालको वर्तमान परिस्थितिमा चाहिँ व्यापक भइरहेको देखिन्छन्। जब 2056 सालमा धर्मकीर्ति विहारमा गुरुवर धम्मवती गुरुमाले साप्ताहिक अभिधर्मको थालनी गर्नुभयो, त्यसपछिदेखि क्रमशः 2058 सालमा मेरो बुवाले पनि यसलाई व्यापक गर्नुपर्छ भनेर चाहिँ लाग्नुभयो र अहिले आएर साप्ताहिक रूपमा अभिधर्म पाठ र एक दिवसीय अभिधर्म पाठलाई पनि मानिसहरूले व्यापक रूपमा गर्ने गराउने चलन भइरहेका छन्। हुन त यस किनभने बुद्धको शिक्षालाई हामीले चिरस्थायी गर्नुपर्छ, यसको लागि हामी गृहस्थीहरूको उपासक उपासिकाहरूको पनि त्यत्तिकै भूमिका छ। जसरी भन्ते गुरुमाहरूले आफ्नो सम्पूर्ण जीवन त्याग गरी यो जुन बुद्ध शिक्षालाई चाहिँ उन्नति चिरस्थायी गर्ने लाग्नु भएको छ, त्यसलाई हामी पनि हस्तैमा हौसे भएर चाहिँ जानुपर्छ भन्ने प्रेरणा लिएर नै गएका हुन्। हामीले हाम्रा छोराछोरीहरू नाति नातिनीहरू चाहिँ यदि कुनै विशेष चाहिँ परीक्षामा दिन गइरहेका छौँ भने त्यस बेला पनि बिहान भन्ते गुरुमाहरूलाई घरमा बोलाएर परित्राण गराएर उनीहरूको जीवन चाहिँ उनीहरूको परीक्षा राम्रो होस् भन्ने हिसाबले पनि मनोबल बढाउनलाई चाहिँ गर्छन्।
मनोबल बढाउनु।
त्यस्तै यसबाहेक पनि विदेश यात्रा गर्ने क्रममा पनि आफ्ना छोराछोरीहरू नाति नातिनीहरू विदेश जाँदैछन् भने पनि घरमा भन्ते गुरुमाहरूलाई बोलाएर उनीहरूलाई चाहिँ परित्राणको उनीहरूलाई चाहिँ भय कुनै पनि किसिमको भयहरू हैन हरू नहोस् भन्ने हिसाबले भन्ते गुरुमाबाट परित्राण पाठ गराएर अनि धर्मदेशना सुनाएर अब उनीहरूले पनि जाने मान्छेले पनि अब मैले चाहिँ बुद्ध शिक्षालाई चाहिँ मैले चाहिँ राम्रो श्रवण गरेर हैन दान धर्म शील पालन गरेर जाँदैछु, मेरो चाहिँ जीवन अब चाहिँ राम्रो हुन्छ, म यसमा मिहिनेत गर्छु भनेर चाहिँ लागिरहेको हुन्छन्।
हजुर
यस अलावा पनि अब अहिलेको परिप्रेक्ष्यमा पनि नेपालमा पनि जो बुद्ध धर्ममा नलागेका अरू अलि टाढा भएका, नलागेका भने पटक्कै भन्न नमिल्नु पनि सक्छ, अलिकति चाहिँ बिहारमा चाहिँ जाने कम भइरहेका अथवा नगइरहेका व्यक्तिहरू पनि घरमा आफन्तहरू कुनै बित्दाखेरि
हजुर
अब हामीले चाहिँ अब उनीहरूले चाहिँ यो गरुड पुराणहरू सुनाउने भन्ने कुरामा उनीहरू त्यति चाहिँ इच्छुक देखिँदैन।
हजुर
अब मलाई पनि ल म अचम्म हुन्छु, ल इन्द्रकुमार ल मेरो चाहिँ यो बित्नु भयो, भन्ते गुरुमाहरूलाई चाहिँ पाठ गराउनलाई चाहिँ तिमीले व्यवस्था गर्न सकिन्छ भनेर फोन गर्नुहुन्छ। म अचम्मित हुन्छु, कहिल्यै बिहारमा नगएका व्यक्तिहरू पनि आफन्तहरू बित्दाखेरि उहाँहरूलाई चाहिँ सुगतिको कामना गर्दै भन्ते गुरुमाहरूबाट परित्राण पाठ गराएर त्यो इच्छा व्यक्त गर्छन्।
हजुर
साथै आफ्नो आफ्नो त्यो समयमा जुन आफ्नो परिवारको वियोग हुने समयमा आफ्नो मन त्यो दुखित भइरहेको समयमा भन्ते गुरुमाहरूको त्यो परित्राण पाठ र उपदेशहरू सुनेर मन अलिकति चाहिँ त्यो शोकमा डुबिरहेको भन्दा पनि ए यो अनित्य स्वभाव हो, हामी पनि एक दिन एक दिन यसरी नै मरण हुनुपर्छ। हामीले हाम्रो जीवनलाई चाहिँ अब यदि मैले चाहिँ कुनै किसिमको अकुशल कार्यहरू अरूले चाहिँ नचाहने कामहरू गरिरहेको छ भने म त्योबाट टाढा हुनुपर्छ, मैले पनि पुण्य कार्यहरू गर्नुपर्छ, कुशल कर्महरू वृद्धि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तिनीहरू चाहिँ मनमा लिएका हुन्छन्। र सोही अनुसार ल अब मेरो यो फलाना बितेको आज यति दिन हो, भन्ते गुरुमाहरूलाई चाहिँ भोजन गराउनु पर्यो, तिमीले एकचोटि व्यवस्था गरिदिनु भन्ने कुरा गर्नुहुन्छ।
हजुर
भनेपछि परित्राणलाई गृहस्थीहरूले बुद्ध धर्ममा लागेका बिहारमा गइरहेका उपासक उपासिकाहरू मात्र होइन कि बिहारमा नगइरहेका उपासक उपासिकाहरूले पनि परित्राण भनेको यति महत्त्व छ भन्ने कुरा जब उनीहरूलाई त्यो समय हुन्छ तब उनीहरूले चाहिँ अनुभूति गर्छन् कि ए भन्ते गुरुमाबाट एकचोटि चाहिँ गर्दाखेरि मनमा एकदम आनन्द हुन्छ, किनभने यो बुद्धले देशना गर्नुभएको शिक्षा हो भन्ने कुरा लागेको हुन्छ।
सर, यही कुरामा यो विशेष गरी गृहस्थी घर परिवारमा चाहिँ भूत प्रेत सम्बन्धी धेरै पनि कुरा छ, यसको सम्बन्धी पनि।
अब भूत प्रेतहरू कुनै कुनै बेला के हुन्छ भने आफ्नै जुन आफन्तहरू बितिसकेका व्यक्तिहरूलाई चाहिँ सपनामा देखियो होइन, अथवा मेरो घरमा चाहिँ कहिलेकाहीँ हामी सुन्ने आउँछौँ कोही माथि भर्याङमा चढेको, कोही भाँडाकुँडा चाहिँ खलबल गरेर होइन, कोही दराज खोलेको, यस्तोहरू चाहिँ सुन्ने गरेका छौँ भनेर जुन त्रसित भइरहेका हुन्छ,
हजुर हजुर, शपथ आयो भन्छन् नै।
त्यसको लागि चाहिँ उनीहरूले फेरि भन्छ कि अब यसलाई मेरो आफन्त अब यो सुगतिमा गइरहेका छैन, मेरो यही घरमा चाहिँ यो अल्मलिरहेका छन्, उनीहरूलाई चाहिँ सुगतिमा लानलाई चाहिँ अब म चाहिँ भन्ते गुरुमाहरूलाई नै यो बुद्ध भाषित परित्राणलाई चाहिँ पाठ गराएर म उनीहरूलाई चाहिँ यो मुक्त गराउँछु भन्ने हिसाबले पनि पाठ गरिरहेका चाहिँ पाइन्छ।
हजुर हजुर, साधुवाद छ इन्द्रकुमार नकर्मी सरज्यूलाई। उहाँले गृहस्थी उपासक उपासिकाहरूले किन परित्राण पाठ गर्नुहुन्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा र तपाईँको पनि त्यस्तो केही छ भने परित्राण पाठ गर्दा ठिक होला।
हजुर।
अब म यस कार्यक्रमको तेस्रो प्रश्नतर्फ मोडिन चाहेँ र यो तेस्रो प्रश्न म शरणंकर भन्नेज्यू राख्न चाहेँ। भन्थे यो यस कार्यक्रमको मुख्य प्रश्न तपाईँलाई राख्न चाहेँ, के त भन्दाखेरि कोही कोहीले भन्ने गर्दछन् कि यो मन्त्र तन्त्र र परित्राणमा केही फरक छैन, दुवैमा शब्द प्रयोग हुन्छ र शब्दको बल प्रयोग हुन्छ। अब प्रश्न के त भन्दाखेरि भन्थे यो परित्राण र मन्त्रतन्त्रमा के फरक छ, त्यस्तै गरी यो महापरित्राण किन त्यतिका बल सम्पन्न हुन्छ र शब्द उच्चारण गर्दाखेरि बलको यो शब्दको प्रयोग कसरी हुन्छ भन्ने बारेमा प्रश्न पार्दैन, यो प्रश्न तपाईँ राख्न चाहेँ।
धन्यवाद शरद भन्तेज्यू, एकदम कालीन प्रश्न सोध्नुभयो।
हजुर
किन भन्दा नेपाल समाजमा हामी नितान्त बौद्धहरू मात्र पनि छैनौँ र विशेष गरी नेवाः समाज हेर्ने हो भने नेवाः समाजभित्र हामीले हिन्दू धर्मसँग सम्बन्धित भएकाहरू पनि भेट्छौँ र बुद्ध धर्मसँग सम्बन्धित भएकाहरू पनि भेट्छौँ। जस्तै हामी कुनै मन्दिरमा गयौँ भने त्यहाँ भगवान् बुद्धको मूर्ति पनि हुन्छ, चिवा पनि हुन्छ र देवताको मूर्ति पनि हुन्छ। त्यसकारण नेवाः समाजभित्र बसेका अधिकांश नेवारहरूले हिन्दू धर्म वा बौद्ध धर्म भनेर नमानिकन नेवाः धर्मको रूपमा पूजा गरेको हामी पाउँछौँ। र त्यहीसँग सम्बन्धित भएर कुरा गर्दा अनि जुन हिन्दू समाजबाट सुरु भएको मन्त्रतन्त्र शब्द भनौँ वा बुद्ध धर्मसँग सम्बन्धित भएको परित्राण भनौँ, त्यो सबै शब्दलाई एउटै ठाउँमा गाँसेर अनि एउटै रूपले हेर्ने दृष्टिकोण बन्यो। त्यसकारण यहाँनिर अलिकति बुझ्नुपर्ने के छ त भन्दा स्वयं भगवान् बुद्ध पनि समाजदेखि अलग भएर बस्नुभएको छैन र उहाँले समाजलाई अँगालेर नै अगाडि गएको देखिन्छ। जस्तै हामीले मोर सूत्रमा हेऱ्यौँ भने परित्राणकै महापरित्राण किताबभित्र एउटा सूत्र हो र मोर सूत्रमा हामीले हेऱ्यौँ भने त्यहाँ उल्लेख भएको पाइन्छ दिव्य मन्त्रङ भनेर, अर्थात् दिव्य मन्त्र। उहाँले सुरुवातमा परित्राणलाई परित्राणको रूपमा देशना गर्नुभएको छ भन्नुको तात्पर्य यसलाई अलग्गै हो भनेर भगवान् बुद्धले देखाउन खोज्नु भएन। उहाँले के गर्नुभयो त भन्दा मन्त्र मन्त्र नै हो, तर कस्तो मन्त्र? दिव्य मन्त्र भनेको मतलब समाजमा विद्यमान मन्त्रभन्दा पनि अलि अलग्गै, अलि फरक, ताकि समाजले यो कुरालाई स्वीकार्योस् भनेर। र त्यसको आनिसंस बताउने क्रममा भगवान् बुद्धले के उपाय अपनाउनु भयो त भन्दा जुन हामी तन्त्र, मन्त्र र परित्राणसँग कुरा गर्दा साँच्चै भन्ने हो भने यो तिनै एउटा शब्दसँग सम्बन्धित नै हो।
हजुर।
र जुन हामीले महापरित्राणको कुरा गर्दा पनि हामी महापरित्राणमा 4 भानवरको कुरा गर्छौँ। भानवर भन्न साथ 8000 शब्दको एउटा संयुक्तलाई हामी भानवर भन्छौँ।
हजुर।
र त्यहाँभित्र शब्द सङ्ख्या निश्चित हुन्छ। उच्चारण गर्दा ह्रस्वदेखि लामो शब्द हुँदै जान्छ। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने एवं मे सुतं एकं समयं भगवा सावत्यं विहरति भन्दै एवं मे भन्दा एउटा शब्द, सुतं दुईवटा शब्द, एकं समय 3, सावत्यं 4 भन्दै यसरी शब्द बिस्तारै बढ्दै जान्छ सूत्रमा।
हजुर।
र त्यसले गर्दा के समस्या हुन आउँदैन त भन्दा परित्राण गर्नेहरूलाई धेरै गाह्रो हुँदैन। तर मन्त्र उच्चारण गर्ने बेलामा परित्राण जस्तो सरल हुँदैन एउटा।
हजुर।
र मन्त्र र परित्राणको के भिन्नता पाइन्छ त भन्दा मन्त्र तन्त्र भन्न अनुसार कोही व्यक्तिको लागि हानिकै कारण हुन आउँछ, कसैलाई बिगार्ने, सम्बन्धित व्यक्तिको लागि फाइदा हुन सक्छ र त्यसको अभिप्राय के हुन आउँछ त भन्दा कोही एकजना व्यक्तिले त्यसले हानि गर्ने नै अभिप्राय हुन आउँछ।
मन्त्रले।
मन्त्रले, मन्त्र तन्त्र कोही कसैलाई बिगार्ने, त्यहाँनिर द्वेष चेतना नै हुन्छ।
हजुर। हजुर।
तर अघि नै पनि मैले उल्लेख गरेँ कि महापरित्राण गर्नुभन्दा अगाडि नै त्यो महापरित्राण दाताहरूलाई के उच्चारण गराइन्छ त भन्दा विपत्ति पतिबाहाय सब सम्पत्ति सिद्धिय, सब दुःख विनाशाय, सब भय विनाशाय, सब रोग विनाशाय।
हजुर।
दुःख हटाउनको लागि, भय हटाउनको लागि, रोग हटाउनको लागि महापरित्राणको आनिसंस त्यो हुन आउँछ। तर मन्त्रतन्त्रले के हुन आउँछ भन्दा न दुःख हट्ने कुरा हुन्छ न भय हट्ने कुरा आउँछ।
हजुर।
हो, बिमारी भएको एकजनाको दुःख हट्ला, उसको भय हट्ला, तर त्यसको विपरीत जो व्यक्तिले बिगार गरेको छ भन्ने धारणा हुन्छ त्यो व्यक्तिको लागि त दुःखकै कारण हुने भयो, त्यो व्यक्तिको लागि त भयकै कारण हुने भयो।
हजुर।
त्यसकारण यो एउटा पनि भिन्नता छ। अनि अर्को भिन्नता के हो त भन्दा मन्त्रतन्त्रले के गर्न सकिन्छ त भन्दा मन्त्रतन्त्र भनेको अधिकांश कोही व्यक्तिलाई बदला लिने हिसाबमा गरिन्छ, कसैलाई बिगार गर्ने रूपमा हेरिन्छ। तर परित्राण भन्न साथ कसैको बिगारको रूपमा हेर्दैन। परित्राण भन्न साथ सम्बन्धित व्यक्तिलाई पनि र दोस्रो पक्षलाई पनि राम्रैको रूपमा लिइन्छ। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने हामीले भूतप्रेतको कुरा भर्खर उल्लेख भयो र भूतप्रेतहरूले बिगार गर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर।
तर परित्राण हामी के आशा गर्छौँ त भन्दा त्यो पुण्य तिनीहरूले पनि पाओस्, ताकि उनीहरू पनि खुसी भएर आफ्नो जुन नराम्रो ठाउँ हो त्यहाँबाट मुक्ति भएर राम्रो ठाउँमा जाओस्।
हजुर।
र दोस्रो पक्षको पनि हामी भलो नै चाहन्छौँ र पहिलो पक्षको पनि हामी भलो नै चाहन्छौँ। त्यसकारण परित्राण र मन्त्रतन्त्रमा यो भिन्नता पनि पाइन्छ। र अर्को कुरा हामीले कुरा गर्ने हो भने भगवान् बुद्धले भिक्षुहरूलाई तिरस्चान शिक्षामा बन्देज लगाउनु भएको छ।
हजुर।
तिरस्चान भनेको कसैलाई बिगारेर गर्ने पाठ होस्, जस्तै मन्त्रतन्त्र नै भनौँ वा कुनै जस्तै नक्षत्रको कुरा हुन्छ, जुन धर्मसँग विपरीत छ ती कुराहरू चाहिँ भगवान् बुद्धले भिक्षुहरूलाई गर्न पाउँदैन भनेर नियम लगाउनु भएको छ।
हजुर। हजुर। हजुर।
तर परित्राण सम्बन्धमा भगवान् बुद्धले त्यस्तो कुनै नियम लगाउनु भएको छैन।
हजुर।
र परित्राण सम्बन्धी त्यस्तो कुनै नियम नलगाउनुको कारण के हो त भन्दा परित्राणमा हामीले के गर्छौँ त विशेष गरेर तीनवटा सूत्र हामी पाठ गर्छौँ, जुन अट्ठकथामा पनि उल्लेख भएको पाइन्छ।
हजुर।
त्यसकारण जुन सुमङ्गल विलासिनी जस्तो अट्ठकथा हामीले हेर्ने हो भने उहाँ त्यो पुस्तकमा के उल्लेख भएको पाइन्छ त भन्दा कमसे कम सुरुवातमा तीनवटा सूत्र पाठ गरौँ। ती सूत्र के के हुन् त भन्दा एक धज्जको सूत्र, दोस्रो मैत्री सूत्र र तेस्रो रत्न सूत्र।
हजुर। हजुर।
र अहिले जति पनि भिक्षुहरू होस् वा गुरुमाहरू होस् उहाँले परित्राण गर्ने पनि त्यही हो। हामी सुरुवातमा नमो तस्स सुरु गरेर अनि बुद्ध गुण, धर्मगुण, सङ्घगुण पाठ गर्छौँ। सारांशमा भन्ने हो भने त्यो बुद्धगुण, धर्मगुण, सङ्घगुण सम्झनु भनेको नै रतन त्यो धज्जको सूत्रलाई संक्षिप्त रूपमा सूत्र पाठ गरेको हो।
हजुर।
र त्यससँगै मैत्री सूत्र र रतन सूत्र पाठ गरेर यदि त्यसबाट पनि आनिसंसमा केही भएन भने, अर्थात् जुन व्यक्तिको लागि परित्राण पाठ गरेको हो त्यसमा केही फरक पनि देखिएन भने त्यसपछि मात्र बल्ल आतानाति सूत्र पाठ गर्नु भनेर जुन यो अर्थकथामा उल्लेख भएको पाइन्छ।
अट्ठकथामै।
अर्थकथा भनेको मतलब के हो त भन्दा परित्राणले सबैभन्दा पहिले एकदमै नरम रूपमा हामी आशीर्वाद गरौँ। हो, त्योभन्दा पनि अझ बलियो अमनुष्यले त्यस्तो केही दुःख दिएको छ भने त्यसलाई हटाउनु, त्योभन्दा पनि बलियो सूत्रहरू छ हामीसँग जुन आतानाति सूत्र भन्छौँ। र त्यसकारण ती सूत्रहरूले कडा स्वरूपमा पेश नआइकन सकेसम्म एकदम मैत्री भावले नरम स्वभावमै पेश हौँ।
हजुर।
होइन तैपनि नमानेको खण्डमा चाहिँ अझ कडा स्वरूपमा पनि पेश हुन सकिन्छ, तर त्यहाँ पनि के हुन्छ भन्दा मैत्री नै अन्तर्गत भएको हुन्छ। तर हामीले भर्खर प्रश्न उठाए जस्तै यो मन्त्र तन्त्रमा चाहिँ त्यस्ता कुराहरू उल्लेख हुँदैन, मैत्रीको कुरा उल्लेख हुँदैन, करुणाको कुरा उल्लेख हुँदैन। तर परित्राणमा के हुन्छ त भन्दा त्यहाँ मैत्रीको कुरा उल्लेख हुन्छ, त्यहाँ करुणाको कुरा उल्लेख हुन्छ। श्रोता जुन सुन्नेहरू पनि मैत्री सहगत हुनुपर्छ। परित्राण पाठ गर्ने भिक्षुहरू होस् वा गुरुमाहरू होस्, उहाँहरू पनि मैत्री सहगत भएर करुणा चित्त उत्पन्न गरेर नै पाठ गर्नुपर्ने हुन्छ। त्यसकारण महापरित्राण, परित्राण वा मन्त्रतन्त्रमा यो भिन्नता छ भन्ने हामीलाई प्रश्न हुन आउँछ।
भन्दै यही कुरामा तपाईँले भनेकै उत्तरमा म एउटा प्रश्न राख्न चाहेँ।
हजुर,
भर्खरै भन्नुभयो कि चाहिँ यो परित्राण गर्दाखेरि मैत्री दिने, अब मैत्री दिएर पनि पुगेन कि त्योभन्दा बल सम्पन्न भयङ्कर बल भएका सूत्रहरू पनि छन् भन्नुभयो, आटाना थिए। अनि त्यो गर्दाखेरि अब भूत होस् या प्रेत पिशाच होस्, उहाँलाई त झन् यसले चाहिँ नि बल देखाएर गर्दाखेरि चाहिँ नि अब झन् बल सम्पन्न भएपछि त उहाँलाई डराउँछ। डराउनेमा त्यही मैत्री त्यही हटेन र अब उहाँहरू चाहिँ डरेर जाँदाखेरि चाहिँ डराउने कुरा यसमा आएन र भन्दै।
यहाँनिर चाहिँ अलि हामी प्रश्न हुनुपर्ने कारण के हो त भन्दा शारद भन्तेज्यू, मैत्री चित्तले हामी कसैलाई राम्रो भलो चेतना चाहन्छौँ र कोही कोही अमनुष्य कस्ता हुन्छन्, एकदमै जिद्दी स्वभावको, बुझ्छन् तर गर्न चाहन्नन्।
हजुर हजुर
जस्तै भगवान् बुद्धको सूत्रमा कोही कोही ब्राह्मणहरूको पनि त्यस्तै उल्लेख भएको पाइन्छ कि ब्राह्मणहरूमध्ये कोही एकजना ब्राह्मणले भगवान् बुद्धलाई भन्नुभएको थियो, म गाउँमा एकदम सर्वश्रेष्ठ मान्छे, मलाई धेरै समाजमा मान्छ, त्यसकारण बाटोमा कतै जाँदा तपाईँ र मेरो जमघाभेट भयो भने म मेरो रथको जुन छाता छ अलिकति पछाडि पठाउँछु, त्यसको तात्पर्य तपाईँ यो बुझ्नु कि म तपाईँलाई वन्दना गर्दैछु भनेको मतलब साङ्केतिक रूपमा त्यस्ता गर्नेहरू पनि छन्।
हजुर
त्यस्तै अमनुष्यमा पनि कस्ता खालका हुन्छन् त भन्दा भगवान् बुद्धको धर्म बुझेर पनि अँगाल्न नचाहेकाहरू र त्यस्ता व्यक्तिहरू मिथ्या दृष्टिमा होस् वा उनीहरूको आफ्नो जुन समाजमा भएको आफ्नो यक्ष समाजमा भएको परिस्थितिलाई होस्, आफ्नो जुन तत्त्व छ त्योभन्दा तल आउन चाहन्नन्।
नचाहेको मिथ्या दृष्टि।
र त्यस्तो अवस्थामा भगवान् बुद्धले के गर्नुहुन्छ त भन्दा सुरुवातमा सम्झाउनुहुन्छ।
हजुर
यदि सम्झाएर सम्झाएर पनि भएन भने भगवान् बुद्ध त्योभन्दा पनि अझ फेरि सम्झाउन चाहन्छन्। र बुद्ध धर्म अर्को एउटा के उल्लेख गरेको पाइन्छ त भन्दा कुनै पनि एउटा कुरा भगवान् बुद्धको कुरालाई तीन पटकसम्म नकार्दा एकदम नराम्रो त्यहाँ इफेक्ट हुन आउँछ, नराम्रो त्यहाँ प्रतिफल हुन आउँछ। र त्यो यक्ष समाज मात्र होइन, देवता समाजदेखि लिएर सबै समाजले बुझेको कुरा हो।
हजुर।
र त्यसकारण मैत्री नभएको होइन, मैत्री छ, तर भगवान् बुद्ध जस्तो व्यक्तिको धर्मलाई मैले नकारेको खण्डमा मलाई धेरै ठुलो यसले अनिष्ट विपाक हुन आउँछ भन्ने त्यो डर उनीहरूमा सुरुवातमा विद्यमान भएको कारणले गर्दा पहिला अतेर भए पनि दोस्रो पटकमा उनीहरू अतेर हुन चाहन्नन्। र त्यहाँनिरको अर्थ यो होइन कि त्यहाँ मैत्री छैन, करुणा छैन, होइन, अझ मैत्री बढी हुन्छ त्यहाँ, अझ करुणा बढी हुन्छ। र यसलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ।
यही प्रश्नमा फेरि एउटा प्रश्न, अनि अब मन्त्रतन्त्रमा अब अरूलाई चाहिँ नि हानि गर्छ भन्नुभयो, तर अनि यो परित्राणमा यो द्वेष भावले होस् या चाहिँ नि कतै पनि कहीँ पनि छैन र अरूलाई चाहिँ नि यसले चाहिँ नराम्रो होस् भन्ने गराउने केही त्यस्तो प्रभाव नै छैन र?
हजुर, हामीले परित्राणको कुरा गर्दा परित्राण भनेको नै सबैको लागि भएको हटाउनको लागि, सबैमा आउने भय त्रासलाई टाढा भगाउनको लागि, टाढा हटाउन लागि, अर्थात् दुःखको ठाउँमा सुख ल्याउनलाई, मैत्री ल्याउनलाई, करुणा ल्याउनलाई त्यहाँ हामी कुरा गर्ने हुन्छौँ। र परित्राणको तात्पर्य नै जो कोही व्यक्ति होस् उनीहरूको भलो नै चाहन्छौँ, चाहे त्यो भिक्षुहरू होस्, चाहे गृहस्थी समाज होस्, चाहे अमनुष्य समाज नै होस्।
हजुर,
र यहाँनिर जहाँ पनि हामीले के कोसिस गर्छौँ भन्दा जुन स्थानमा ती व्यक्तिहरू वा अमनुष्यहरू छन् उनीहरूको त्यो ठाउँभन्दा पनि अझ माथि आउन सकोस्, उनीहरूको अझ भलो हुन सकोस्, त्यो चाहना नै हामी त्यहाँ उत्पन्न हुन्छ। किन त भन्दा अघि नै भने जस्तै त्यहाँ हामीले बुद्ध गुण स्मरण गर्छौँ, धर्मगुण स्मरण गर्छौँ, सङ्घगुण स्मरण गरेर भगवान् बुद्धको श्रीमुखबाट जुन निस्केका वचनहरू छन् ती वचनहरूलाई हामीले आत्मसात गरी, ती वचनहरूप्रति हामीले एकदम दृढ विश्वास गरी र यसको प्रभावले सम्बन्धित व्यक्तिहरूलाई पनि र नदेखेका अमनुष्यहरूलाई पनि त्यसले भयो होस् भन्ने, राम्रो होस् भन्ने हामी चाहन्छौँ। र त्यही इच्छा गरेर नै परित्राण पाठ गर्ने भएको हुनाले त्यहाँ कहीँ पनि द्वेष भन्ने कुरा नै उत्पन्न हुँदैन, जब कहीँ पनि छँदै छैन।
कतै पनि छँदै छैन।
किनभने महापरित्राण होस् वा परित्राण होस्, त्यो गर्ने व्यक्ति भिक्षुहरू स्वयं आफै पनि शील सम्पन्न हुन्छ।
हजुर हजुर
शील सम्पन्न भएको भनेकै तात्पर्य त्यहाँ द्वेष छैन।
र सुन्नेहरूलाई पनि हामी सुरुवातमा पञ्चशील लिन लगाउँछौँ वा अष्टशील पनि लिन लगाउँछौँ। त्यो समयअनुसार फरक हुनसक्छ। कम्तीमा पञ्चशील ग्रहण गर्छ र पञ्चशील ग्रहण गर्नु भनेको बौद्ध हुनु होइन, सदाचार सम्पन्न हुनु। भनेको मतलब पाठ गर्नेहरू पनि शीलयुक्त भएर सुन्नेहरू पनि शीलयुक्त भएको खण्डमा त्यहाँ कसरी द्वेष उत्पन्न हुन्छ?
हजुर
त्यहाँ त मैत्रीको कुरा हुन्छ, करुणाको कुरा हुन्छ। त्यसकारण मैत्री करुणा सहगत नै हुने भएकोले कहीँ पनि द्वेषको कुरा हुँदैन।
हजुर। भन्ने तर यो प्रश्नमा एक कम एउटा तपाईँले बुझ्नुभयो कि यो शब्दको बल कसरी प्रयोग हुन्छ?
हजुर, ए हस्। शब्दको कुरा गर्ने हो भने भगवान् बुद्धको धर्ममा कस्तो छ त भन्दा हरेक भाषामा आआफ्नै लक्षणहरू छन्।
हजुर
र भगवान् बुद्धको धर्ममा हेर्ने हो भने व्याकरणिक लक्षणबाट हेर्दा 10 प्रकारको लक्षणहरूमा भेट्टाउँछौँ, त्यो प्राय अरू भाषामा हुन्न।
हजुर
त्यसकारण ती 10 प्रकारका लक्षणमध्ये अर्को एउटा के हो त भन्दा स्वरबाट व्यञ्जन हुँदै लामो शब्दमा जाने। मैले अघि पनि छोटकरीमा चाहिँ उल्लेख गरेँ कि भगवान् बुद्धको जति पनि सूत्रहरू छन्, जति पनि परित्राणसँग सम्बन्धित भएका सूत्रहरू होस् र परित्राणसँग सम्बन्धित नभएका सूत्रहरू होस्, ती प्राय सबै सूत्रहरू सानो शब्ददेखि लामो हुँदै जान्छ। जब त्यहाँ पूर्ण विराम आउँछ फेरि सानो शब्ददेखि लामो भएर आउँछ। भनेको मतलब मे सुतङ एकङ समयङ भगवा सावथ्यङ भन्दा 2 3 4 5 शब्दहरू उल्लेख हुँदै जान्छ र पूर्ण विराम हुनासाथ फेरि सानो शब्दमा जान्छ। भनेको मतलब एकदम सिम्पलमा सुरु गरेर अनि लामो सास हुँदै सूत्र पाठ गरिन्छ र फेरि पूर्ण विराम लिइन्छ, फेरि हामी सुरुदेखि नै त्यस्तै गर्छौँ। भनेको मतलब एकदम अप्ठ्यारोपनले त्यहाँ परित्राण गरिन्न।
हजुर
र अघि नै मैले उल्लेख गरेँ कि भानवर भन्नासाथ त्यहाँ सीमित शब्द सङ्ख्या हुन्छ र ती सीमित शब्द सङ्ख्याहरू भएको कारणले गर्दा हामी जब त्यसलाई सज्जायना गर्छौँ, त्यसलाई जब हामी उच्चारण गर्छौँ, एउटा लयबद्ध तरिकाले हामी त्यहाँ उच्चारण हुन्छ, त्यहाँ एउटा ताल मिल्न आउँछ।
हजुर हजुर
भनेको मतलब गीत गाउनु जस्तो होइन, हामी त्यसलाई सज्जायना भन्छौँ पाली भाषामा, नेपालीमा हामी सज्जायना भन्छौँ।
हजुर।
त्यसलाई नेपालीमा वा अरू शब्दमा उल्था गर्न त्यति मिल्दैन। सज्जायना भनेको उच्चारण हो, तर लयबद्ध भएर आशिका गर्दै सज्जायना गर्नु हो। र यो सज्जायना गर्दा हामी के पाठ गर्छौँ त भन्दा उहाँ भगवान् बुद्धले पूर्ण गर्नुभएको पारमितालाई हामी त्यहाँ स्मरण गर्छौँ, भगवान् बुद्धले देशना गर्नुभएको सूत्रहरूलाई हामी स्मरण गर्छौँ। त्यसकारण लयबद्ध परित्राण पाठ गर्दा भगवान् बुद्धको गुणहरू त्यहाँ स्मरण गर्दा स्वतः नै भगवान् बुद्धसँग सम्बन्धित भएको कारणले गर्दा त्यहाँ शक्तिको कुरा हुन आउँछ। बुद्धगुण अन्तर्गत भएको कारणले, धर्मगुण अन्तर्गत भएको कारणले, सङ्घगुण अन्तर्गत भएको कारणले गर्दा त्यहाँ शक्तिको कुरा स्वतः नै हुन आउँछ। जस्तै हामी धज्जको सूत्रको परित्राण पाठ गर्दा भगवान् बुद्धले स्वयं नै भिक्षुले के भन्नुभएको छ त भन्दा, यदि कथम कदाचित कतै बस्दा भय उत्पन्न भएको खण्डमा, डर उत्पन्न भएको खण्डमा बुद्धगुण याद गर्नु। यदि बुद्धगुण याद गर्न सकेन भने धर्मगुण याद गर्नु। यदि धर्मगुण याद गर्न सकेन भने सङ्घगुण याद गर्नु। यी तीनमध्ये कुनै एउटा मात्र याद गरे तापनि तिमीहरूको भय हटेर जान्छ। भनेको मतलब के हो त? ती बुद्धगुण, धर्मगुण, सङ्घगुणमा शक्ति सम्पन्न छ र ती शक्ति सम्पन्नले गर्दा श्रोताहरूले पनि एकदम मन लगाएर एकचित्त गरेर सुनेको खण्डमा ती शक्तिहरू त्यहाँ उहाँहरूले पनि प्राप्त गर्न सकिन्छ।
साधुवाद छ शरणंकर स्थविर भन्तेज्यूलाई। उहाँलाई यो प्रश्न सम्बन्धी अति नै चाहिँ नै बुझ्ने गरी र उपासक उपासिकाहरूले बुझ्ने गरी उहाँले प्रश्न पारिदिनु भएकोमा साधुवाद छ। र म यस कार्यक्रमको अर्को प्रश्नतर्फ बढ्न चाहेँ र यो प्रश्न म इन्द्रकुमार नकर्मी सरलाई राख्न चाहेँ। सर, यो कोही कोहीले भन्ने गर्छन् कि यो परित्राण पाठ सुन्दैमा या आफूले सज्जायना गर्दैमा सबै आशा पुरा हुन्छ र मनोकामना पुरा हुन्छ र यो भगवान बुद्धको धर्म भनेको त यो आफ्नो जीवनमा व्यवहारमा अनि चाहिँ नि यो आचरण ल्याउनु पर्ने कुरा हो, सुनेर हुन्छ र भन्ने सोध्छन्। के यो कतिको सत्य छ सर?
धन्यवाद प्रश्नको लागि। साँच्चै नै यो सुन्दैमा त्यसको चाहिँ फल चाहिँ पाइँदैन।
हजुर
जसरी चिनी गुलियो छ भन्छन्, चिनी गुलियो त सबैले सुन्दैछन्।
हजुर
जबसम्म हामी चिनीलाई चाहिँ मुखमा राखेर यो गुलियो छ छैन भनेर चाहिँ हामी स्वाद लिँदैनौँ, तबसम्म चिनी गुलियो छ भनेर हामीले मान्न सकिँदैन। जसले जे जसुकै भने पनि थाहा त्यो चाहिँ उसको भित्रीले अनुभव नगरेसम्म हुँदैन। त्यस्तै यो परित्राणलाई पनि श्रवण गर्दैमा यदि त्यसबाट चाहिँ हामीले व्यवहारिक रूपमा त्यसलाई लागू गर्न सकेन भने त्यसको चाहिँ फल आउँछ भन्ने कुरा हामी विश्वास गर्न गाह्रो हुन्छ।
हजुर
अब परित्राण जुन बुद्धले जुन देशना, जुन सूत्रहरू देशना गर्नुभयो, त्यो हरेक सूत्रको बुद्धले त्यो मन्त्र होइन कि त्यो शिक्षा प्रदान गर्नुभएको छ।
हजुर।
जसरी मङ्गल सूत्र भन्नुभयो, मङ्गल सूत्रमा 38वटा मङ्गल, हामीले गृहस्थी उपासक उपासिकाहरूलाई चाहिँ यदि मङ्गल चाहन्छ भने यो कुरा तिमीहरूले गर्नुपर्छ, यो कुरा गर्नु हुँदैन भन्ने कुरा।
हजुर।
जस्तै कि असेवनाञ्च बालानां पण्डितानाञ्च सेवन पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। मूर्ख बालजनहरूको सङ्गत नगर्नु, पूजा गर्न योग्य व्यक्तिलाई पूजा गर्नु, यही नै मङ्गल हो, हैन।
हजुर। हजुर।
भनेपछि अब यो कुरालाई यदि पाली भाषामा मात्रै सीमित भइराख्यो भने हामी यो गृहस्थी उपासक उपासिकाहरू जो परियत्ति परेका छैन, जो बिहारमा गइरहेका छैन, उनीहरूले यो चाहिँ भालुलाई पुराण सुना जस्तै हुन्छ।
हजुर। हजुर।
के भनेको के भन्नु, भन्तेहरूले पाठ एकदम सुनौ सुनौ जस्तै स्वरमा एकदम लयबद्ध रूपमा, हैन, यो कुरा जस्तै शरणंकर भन्तेले भन्नुभयो, यो शब्दहरूको चाहिँ एक खुट्टा दुईटा भनेर जुन गर्नुभयो, भानुवारको कुरा निकाल्नुभयो। हेर्दाखेरि गीत सुने जस्तै भन्तेहरूको स्वर, गुरुमाहरूको स्वर चाहिँ एकदम मिठास स्वरले चाहिँ पाठ गर्नुहुन्छ, शुद्ध चित्तले मैत्री भावयुक्तले पाठ गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो क्षणमा त हामीलाई एक किसिमको आनन्द अनुभूति हुन्छ। जबसम्म त्यसको अर्थ थाहा हुँदैन त्यसलाई चाहिँ हामी मान्छेहरूले आचरण गरेको हुँदैन। त्यसैले मलाई लाग्छ अब यो परित्राण पाठलाई पनि हामी यो जुन बुद्ध धर्मलाई चिरस्थायी गर्ने भनेर भिक्षु भिक्षुणी उपासक उपासिका भनेर जुन चारवटा परिसर छ, यसलाई चाहिँ अर्थको रूपमा पनि व्याख्या गर्नुपर्ने अवस्था आइरहेको छ।
हजुर। हजुर।
जुन अघि मैले भने चाहिँ जो बिहारमा नगएका व्यक्तिहरूले पनि आफूलाई आपद विपद पर्दा आफ्नोमा चाहिँ अब सुखद समयमै अब कोही छोराछोरीहरू नातिहरू विदेश जाँदाखेरि परित्राण गराएर उनीहरूलाई पठाउँदाखेरि फलदायी नै हुन्छ। किनभने परित्राणको हरेक अन्तमा भन्तेहरूले चाहिँ एतेन सच्चवज्जेन सोत्थि ते होतु सर्वदा, एतेन सच्चवज्जेन सब्ब रोगो विनसतु, एतेन सच्चवज्जेन होतु ते जय मङ्गल भनेर जुन आशीर्वाद दिनुहुन्छ।
हजुर।
अब सो रोगको कुरा पनि आयो, जय मङ्गल कुरा पनि शब्द बुझिन्छ, तर एतेन सच्चवज्जेन त्यो शब्द नबुझ्न सक्छ, हैन।
हजुर। हजुर।
त्यसैले त्यो कुराहरूलाई चाहिँ हामीले परित्राण पाठ, महापरित्राण पाठ गर्दाखेरि पनि जसरी अभिधर्म अहिले साप्ताहिक अभिधर्म पाली पाठमा चाहिँ प्रत्येक धम्मसङ्गीको पालामा धम्मसङ्गीनी बारे नै पाठ गर्नुहुन्छ, विभङ्गको बारेमा विभङ्ग बारे नै कथा भन्नुहुन्छ, हैन। कथावथुको त्यसै चाहिँ पुगल धातु कथाको बारेमा धातु कथाको बारेमा भन्ते गुरुमाले चाहिँ त्यो धर्मदेशना दिनुहुन्छ, चाहे संक्षिप्त रूपमा नै किन नहोस्।
हजुर।
भनेपछि अब भन्ते गुरुमाले जुन पाठ गर्दैछ त्यो पाठमा यो सूत्रमा यी कुराहरू छन् भनेपछि अब मङ्गल सूत्र पाठ गर्ने बेलामा यो मङ्गल सूत्रमा चाहे 5 मिनट किन नहोस्, 10 मिनट किन नहोस्, त्यो चाहिँ व्याख्या गर्नु आवश्यक चाहिँ मैले महसुस गरेको छु।
हजुर।
किनभने अब 38वटा मङ्गलमा तिमीहरूको यो मङ्गलबारे हुन्छ भनेपछि थाहा हुन्छ। त्यसै जयमङ्गल गाथामा कुरा आयो, हैन।
हजुर।
त्यस्तै चाहिँ वसल सूत्रको कुरा हुन्छ, मान्छे मैत्री सूत्रको कुरा हुन्छ, हैन।
मैत्री सूत्रमा पनि कुरा आउँछ। हजुर।
वसल सूत्रको पराभव सूत्र, अझ पराभव सूत्रमा मान्छे कसरी पतन हुन्छ, हैन, के केबाट हामीले चाहिँ यो हामी चाहिँ बस्न सकिन्छ पतन हुनबाट, हैन। आमा बुबालाई कुन हिसाबले चाहिँ सेवा टहल गर्नुपर्छ, आफ्नो क्षमता हुँदा हुँदै पनि गरेन भने कसरी पतन हुन्छ भन्ने कुराहरू चाहिँ व्याख्या गरिएको छ।
हजुर।
त्यसैले यो परित्राण पाठ भनेको सुन्नलाई मात्रै हामीले भन्ते गुरुमाहरूलाई घरमा ल्याएर पाठ गराएको पनि होइन र बिहारमा गरेको गराएको पनि होइन, सुन्न गएको पनि होइन।
हजुर।
जुन बुद्धले बुद्ध भाषित जुन सूत्रहरूमा भनेका कुरालाई आत्मसात गरी आफूले त्यो शिक्षालाई चाहिँ जीवनमा चाहिँ यापन गर्न सकुन् भन्ने हिसाबले हो। त्यसको लागि के हुनु पर्यो, हामीले गृहस्थीहरूले त्यो सूत्रको भावार्थ भए पनि बुझ्नु पर्यो, हैन।
हजुर। हजुर।
त्यो बुझ्न सक्यो भने ए ल बहुश्रुत हुनुपर्छ। जस्तै अब मङ्गलसूत्रमा शिल्प ज्ञानहरू हुनुपर्छ। जब जीवनयापन गर्नलाई यदि कोही व्यक्तिमा मान्छे शिक्षित छ तर उसको हातमा कुनै किसिमको सिप छैन भने उसले जीवनयापन गर्न गाह्रो हुन्छ। त्यसै बुद्धले अझ यसमा चाहिँ शिल्प विद्याकै बारेमा कुनै भने कोही आफ्नो छोरीहरू कसै अब विवाह गरेर पठाइन्छ, त्यो जुन लोग्नेका उनीहरूको कुन पेसामा आबद्ध छन् त्यो पेसा चाहिँ आफ्नो छोरीलाई सिकाएर पठाउँदाखेरि त्यो बुहारी हुँदाखेरि त्यो घरमा उसले चाहिँ टेवा दिन सकिन्छ भनेपछि जीवन अझ चाहिँ सुचारू रूपमा जान सकिन्छ भन्ने कुरा पनि बुद्धले कुराहरू त्यो चाहिँ सिकाउनु भएको छ। यो सिगालवाद सूत्रकै बारेमा कुरा हेर्ने हो भने यो दीघनिकायमा होइन। भनेपछि हामीले यो परित्राण भनेर मात्र होइन कि अर्थलाई बुझेर जीवनयापन गर्नलाई नै हो। त्यसैले सुन्नमा पहिला सुन्नु पर्यो होइन, त्यसपछि जीवनयापन गर्नलाई त त्यसमा भनेका कुरालाई आत्मसातै गर्नु पर्यो, अनि मात्रै यसको महत्त्व चाहिँ हुन्छ र त्यसको फल चाहिँ हामीलाई हुन्छ।
त्यस्तै सर, अब अर्थ नबुझे पनि यसको फल नहोला र?
होइन, अर्थ नबुझे पनि फल नहोला है भनेर चाहिँ भने उसले त्यो जीवन चाहिँ अहिले यहाँ लियो तर उसले चाहिँ यहीँ छोडेर जान सक्छ। यदि अर्थ बुझेर गयो भने आज मैले यो सुने भनेर आफ्नो घरमा पनि बताउन सकिन्छ। ए ल, मैले अघि भने शिल्प विद्याकै कुरा निकालेँ, ल है छोरा छोरी नाति नातिनीलाई तिमीहरूले पढेर मात्र भएन, जीवनयापन गर्नलाई किन किन किसिमको चाहिँ शिल्प ज्ञान पनि हुनुपर्छ भन्ने कुरा पनि भयो। आफ्नो नातिनी छोरीहरूलाई त्यो सिप पनि दिन सक्ने भयो। यदि सुनेर गयो सिद्धियो जस्तै हुनसक्छ, यहीँ छोडेर पनि जान सक्छ, तर अर्थ थाहा भयो भने यसको अझ बढी चाहिँ फलदायी हुन्छ भन्ने मलाई लाग्छ।
बुझेमा अझ नै फलदायी हुन्छ, तर चाहिँ नि फल नभएको कुरा होइन।
हजुर, नो चाहिँ होइन, होइन।
हजुर, साधुवाद छ इन्द्रकुमार नकर्मी सरलाई। उहाँले परित्राण भनेको सुन्दैमा नपुग्ने र अर्थसहित बुझ्नको लागि उहाँले अनुरोध गर्नुभयो। र फेरि एकपटक म शरणंकर भन्नेज्यूतर्फ मुडिन चाहेँ। भन्ते अघि न भनेको जस्तै अब परित्राण पाठ गरेर चाहिँ नि परित्राण पाठ गर्दा हाम्रो उपासक उपासिकाहरूले प्रार्थना गर्छन् कि आफ्नो रोग, भय, अन्तराय, विघ्न बाधा, त्यसै गरी भूत दोष, प्रेत दोष, पिशाच दोष, त्यसै गरी मुख्य यो आँखा लाग्नेबाट चाहिँ नि मुक्त होस् भनेर चाहिँ नि प्रार्थना गरेर नै उनीहरूले चाहिँ नि परित्राण पाठ गराउँछ। भन्थे यो कतिको सत्य छ?
धन्यवाद शरद भन्तेज्यूलाई, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
र उहाँ इन्द्रकुमार दाईले पनि अघि नै भन्नुभयो कि विभिन्न अभिप्राय लिएर उपासक उपासिकाहरूले परित्राण पाठ गराउँदछन्। र मैले अघि नै पनि उल्लेख गरेँ कि महापरित्राण होस् वा परित्राण, हामी प्राथमिकताको रूपमा दुःख हटाउनलाई, भय हटाउनलाई, रोग हटाउने र सबै सम्पत्ति सिद्ध हुने प्रार्थनाको लागि नै विशेष गरेर परित्राण वा महापरित्राण गर्ने गर्दछन्। यद्यपि अघि नै भने जस्तै अब जस्तै गृह प्रवेशको कुरा होस्, विदेश यात्रा होस् वा घरमा केही अनिष्ट होस् आदि कुरालाई ख्यालमा राखेर पनि परित्राण गराउने त छँदैछ।
हजुर।
र यहाँनिर हामीले एउटा बुझ्नुपर्ने कारण के हो त भन्दा मिलिन्द प्रश्नमा यही कुरा उल्लेख भएको छ कि परित्राण गराउँदा साँच्चै प्रतिफल पाउँछ कि पाउँदैन।
हजुर।
त्यसरी प्रश्न सोद्धा मिलिन्द राजाले सोद्धा नागसेन भन्तेले भन्नुहुन्छ कहीँ पाउन सकिन्छ, कहीँ पाउन सकिन्न। त्यसपछि फेरि प्रश्न गरिन्छ, अझ बुझाइदिनु पर्यो यसलाई भन्दा त्यहाँनिर बुझाइन्छ कि के हो त भन्दा परित्राण गराउने पक्षले यदि उहाँहरूमा विश्वास छैन भने त्यहाँ अर्थहीन हुन आउँछ।
हजुर।
अनि अर्को कुरा के हो त भन्दा परित्राण गराउने पक्षलाई यदि कर्मले बाधा गरेको खण्डमा पनि त्यहाँ आनिशंस प्राप्त गर्न सकिँदैन। अर्थात् धर्ममा के उल्लेख भएको पाइन्छ त भन्दा जो व्यक्ति पञ्चमहापापमा परेको छ, अर्थात् आमालाई मारेको, बुवा मारेको, भगवान बुद्धको शरीरबाट रगत बगाएको, भगवान बुद्धलाई मारेको वा सङ्घभेद गरेको, यी पाँचवटा कुरालाई चाहिँ हामी भगवान बुद्धको धर्ममा पञ्चमहापाप भन्छौँ। यो पञ्चमहापापमध्ये कुनै एउटा पापमा लागेका कोही व्यक्ति भएको खण्डमा त्यो व्यक्तिले परित्राणको आनिशंस प्राप्त गर्न सकिँदैन। र अर्को कुरा के छ त भन्दा पापको कारणले गर्दा पनि, आफूले गरेको कर्मको कारणले गर्दा पनि आनिशंस प्राप्त नगर्न सक्छ। त्यसकारण आनिशंस प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हुन आउँछ त भन्दा सबैभन्दा पहिले विश्वास हुनु पर्यो।
हजुर।
भगवान बुद्धको जुन सूत्र पाठ गरिन्छ त्यो सूत्रमा विश्वास भएको खण्डमा त्यो विश्वाससँग सम्बन्धित भएर यदि आफू कुनै त्यस्तो ठुलो पापमा संलग्न छैन, कर्मले पनि यदि बाधा गरेको छैन, साथ दिएको छ भने चाहे त्यो भूत प्रेतको सम्बन्धी नै किन नहोस्, चाहे त्यो आँखा लाग्ने सम्बन्धी नै किन नहोस्, चाहे अरू कुनै इच्छा नै किन नहोस्, ती इच्छा आकाङ्क्षा राखेको जुन आनिशंस प्रतिफल हो त्यो चाहिँ प्राप्त गर्न सक्ने अवस्था हुन आउँछ।
हजुर भन्दै यस सम्बन्धी म त तपाईँलाई चाहिँ यो एक एक गरी सोध्न चाहेँ।
हजुर,
यो परित्राण पाठबाट चाहिँ नि रोग कसरी हटिन्छ?
हामीले अघि नै पनि उल्लेख गऱ्यौँ कि सब रोग विनश्यतु, सबै रोग हट्नको लागि परित्राण पाठ गर्नुहोस् भन्ने इच्छा लिएर नै दाता पक्षले परित्राण पाठ गराउँछ। अघि नै मैले भने जस्तै आनिशंसमध्ये एउटा इच्छा राख्ने पनि त्यो हो। र जुन महापरित्राणसँग सम्बन्धित भएर हामीले हेऱ्यौँ भने हामीले थाहा छ भगवान् बुद्धले देशना गरेको सूत्रहरू 84,000 स्कन्धहरू छन्।
हजुर
सूत्रको सङ्ख्यामा हामीले यदि हिसाब लगाउने हो भने अनगिन्ती सूत्रहरू छन्।
हजुर
तर ती अनगिन्ती सूत्रहरूमा किन भगवान् बुद्धको धर्मभित्रबाट यी 29 सूत्रहरू मात्र लिए त महापरित्राणको लागि, किन अरू सूत्रहरू लिएन त भन्दाखेरि ती धर्मसँग सम्बन्धित भएका सूत्रहरूमध्येबाट पनि आशीर्वादात्मक भएका, मैत्री दिएका, अनि त्यसपछि डर त्रासहरू हटाउन लागि सहयोग हुने सूत्रहरू होस्, रोगहरू हट्नको लागि सहयोग हुने सूत्रहरू होस्, ती यावत पक्षसँग सम्बन्धित भएका सूत्रहरू मात्र सङ्घालेर महापरित्राण ग्रन्थ तयार पारेको हो।
हजुर
र त्यो महापरित्राण ग्रन्थभित्र हामीले हेऱ्यौँ भने त्यहाँ अघि नै भने जस्तै दुःख हटाउनको लागि भगवान् बुद्धले देशना गरेका सूत्रहरू छन्, भय हटाउनको लागि देशना गरेका सूत्रहरू छन्, र त्यस्तै रोग हटाउनको लागि देशना गरेका सूत्रहरू छन्। विशेष गरी महापरित्राणभित्र हामीले हेऱ्यौँ भने भुजङ्ग सूत्र भनेको रोग हटाउनको लागि नै देशना गर्नुभएको सूत्र हो।
हजुर। कसरी रोग हटिन्छ त?
त्यो रोग चाहिँ कसरी हटिन्छ त भन्दा जुन हामीले भुजङ्ग सूत्रमा सप्त भुजङ्गको कुरा आउँछ, ती सप्त भुजङ्ग कुरासँग सम्बन्धित भएर हामीले सुन्दा वा परित्राण सज्जायन गरेको बेलामा सुनेको खण्डमा एक, र अघि नै उहाँले भने जस्तै अर्थ पनि बुझेको खण्डमा र अर्थ बुझ्दै ती सप्त भुजङ्ग पूर्ण गर्दै जाँदा जुन एकदेखि बिस्तारै तह तह पुग्दै जाँदा जब प्रीति भुजङ्गमा पुग्छ, प्रीति भुजङ्गमा पुग्दा के हुन्छ त भन्दा उसले आफूले बुझेको आफूले सुनेको धर्ममा त्यो सुनेर मन यति हलुका अनुभव गर्छ, मन यति आनन्द अनुभूति गर्छ, मनमा यति खुसी अनुभूति गर्छ र त्यो खुसीसँगै त्यो अनुभूतिसँगै नै के हुन्छ त उसको त्यो दुःख, उसको त्यो रोग, विशेष गरेर रोग त्यहीँ नै निवारण हुन्छ, हटेर जान्छ।
हजुर
त्यो कुन तरिकाले हुन्छ त भन्दा एक चित्त लगाएर परित्राण सुनेको खण्डमा पनि हुन्छ, अझ त्यो माथि बुझेर त्यसको अर्थ बुझेको खण्डमा झनै चाँडो हुन्छ। किन त भन्दा ए यो पो देशना गरेको रहेछ, यो यसरी पो जाने रहेछ भनेर त्यसै तह तह रूपमा बुझेको खण्डमा चाहिँ त्यसको आनिशंस प्राप्त गर्न सक्छ। न कि भन्दैले परित्राण पाठ गर्यो, सुन्नेले सुने तापनि नसुने तापनि त्यो रोग निको हुन्छ भन्ने चाहिँ होइन। त्यहाँ भन्दैहरूले परित्राण पाठ गरे जस्तै, गुरुमाले परित्राण पाठ गरे जस्तै सुन्ने श्रोताहरूले पनि त्योसँग सम्बन्धित भएर यो मेरै लागि गरेको हो भनेर एक चित्त लगाएर एकदम सुनेको खण्डमा मन खुसी पार्न सकेको खण्डमा, मनमा प्रीति उत्पन्न गरेको खण्डमा पनि आफूसँग भएको रोग हटाउन सकिन्छ।
हजुर
होइन धर्मसँग सम्बन्धित छ, धर्मको ज्ञान छ भनेपछि झनै त्यो सप्त भोजनसँग सम्बन्धित भएर जाँदा जब प्रीति भोजन उसमा उत्पन्न हुन्छ त्यहाँनिर रोग निवारण हुन आउँछ।
हजुर। त्यस्तै परित्राणले कसरी दोष र भय उपद्रव कसरी दूर हुन्छ भन्दै?
र परित्राणसँग सम्बन्धित कुरा गर्ने हो भने जस्तै भयको कुरा गर्दा हामीले भगवान् बुद्धको धर्ममा धेरै ठाउँमा यो भेटाउन सक्छौँ। एक करणीय सूत्र, भिक्षुहरू जङ्गलमा गएर ध्यान बस्न जाँदा देवताहरूले विभिन्न आवाज निकालेर भय उत्पन्न गराए।
हजुर
र धज्जको सूत्र, देवताहरू र अमनुष्यहरूको झगडा हुँदा त्यहाँ जसरी झन्डा हेरेर भय हटाउनु भने जस्तै भिक्षुहरूले भगवान् बुद्धले के भन्नुभयो कि बुद्धगुण सम्झनु, कि धर्मगुण सम्झनु, कि सङ्घगुण सम्झनु, त्यहाँ भय हट्न सकिन्छ। र तेस्रो रतन सूत्र, वैशालीमा दुर्भिक्ष भयो, अमनुष्य भय भयो, रोग भय भयो, ती तीनवटा भयबाट हटाउन लागि भगवान् बुद्धले रतन सूत्र देशना गर्नुभयो। रतन सूत्रभित्र हेर्दा पनि हामीले के पाउँछौँ त? त्यहाँ बुद्ध गुण पाउँछौँ, धर्मगुण पाउँछौँ, सङ्घ गुण पाउँछौँ। अर्थात् बुद्ध गुण, धर्मगुण र सङ्घ गुणमा धेरै ठुलो शक्ति छ।
हजुर
त्यो तीनवटामा एकदम ठुलो शक्ति अन्तर्गत भएको पाइन्छ। त्यसकारण जब जङ्गलमा जाँदा भिक्षुहरूलाई भय उत्पन्न भयो, भगवान् बुद्धले के भन्नुभयो त भन्दा मैत्री देऊ, मित्रता गाँस। हामी कुनै तिमीहरूको ठाउँ लिन आएको होइन, हामी केही समयको लागि ध्यान बस्न आएका हौँ। त्यसकारण हामी पनि आनन्दपूर्वक बस्छौँ, तिमीहरू पनि आनन्दपूर्वक बस्छ, मैत्री त्याग गर। त्यहाँनिर धजको सूत्रमा कुरा गर्ने हो भने यदि आफूलाई भय उत्पन्न भएको खण्डमा बुद्धगुण स्मरण गर, धर्मगुण स्मरण गर, सङ्घगुण स्मरण गर, किन त बुद्ध धर्म सङ्घमा त्यति ठुलो शक्ति छ। र त्यस्तै रतन सूत्रमा पनि त्यही कुरा उल्लेख गर्नुभएको पाइन्छ। र महापरित्राण सूत्रभित्र नै हामीले अझ हेऱ्यौँ भने महासमय सूत्रमा जब भगवान बुद्धले महासमय सूत्र देशना गर्नुभएको थियो त्यति बेला देवताहरू सहित अमनुष्यहरू सहित जति पनि पशु पक्षीहरू छ ती सबै त्यहाँ महावनमा भेला हुन आए। र भेला हुन आएको खण्ड अवस्थामा एक समय कस्तो भयो त भन्दा जुन सर्प प्रजातिकाहरू आउन लागेको खण्डमा उनीहरूले खानेहरू देखेर डर लागेर एकदम डराएर एक साइडमा बसिरहेको खण्डमा अवस्थामा भगवान् बुद्धले के भन्नुभएको थियो त भन्दा तिमीहरू डराउनु पर्दैन, बुद्धको शरणमा आएको हो तिमीहरू, त्यसकारण कसैले केही गरेन, आऊ अगाडि आएर बस भने भगवान् बुद्धले प्रष्ट रूपमा भनेको कुरा त्यहाँ उल्लेख भएको पाइन्छ। भनेको तात्पर्य के हो त भन्दा भगवान् बुद्धको शरणमा जाँदा, धर्मको शरणमा जाँदा, सङ्घको शरणमा जाँदा ती भयहरू ती दोषहरू स्वतः नै हटेर जान्छ। तर अघि नै भने जस्तै विश्वास चाहिँ हुनु पर्यो।
हजुर। त्यस्तै परित्राणले भूत दोष, प्रेत दोष, पिशाच दोष कसरी दूर हुन्छ?
यो चाहिँ हाम्रो विशेष गरेर हाम्रो नेवार समुदायमा पनि नेपालको अधिकांश ठाउँमा पनि हामी देख्न सक्छौँ। हामी के विश्वास गर्छौँ त भन्दा बितेर गएका व्यक्तिहरू विभिन्न रूपमा जन्म लिन्छन्।
हजुर
देवताको रूपमा जन्म लिन सकिन्छ, मनुष्यको रूपमा जन्म लिन सकिन्छ र अमनुष्यको रूपमा पनि जन्म लिन सकिन्छ।
हजुर
त्रिपिटकमा हामीले हेर्ने हो भने पनि तिरोकुद सूत्रमा के देखाएको छ त भन्दा भूत प्रेतहरू घरको भित्ता भित्तामा बस्न सकिन्छ। त्यो देख्ने नदेख्ने आफ्नो ठाउँमा छ, तर हामी के मान्यता लिन्छौँ त भन्दा अमनुष्यको रूपमा देशना गरेको पाइन्छ। र यही कुरालाई अझ प्रष्ट पार्ने क्रममा जुन थेरवाद निकायबाट टुक्रिएर गए सर्वास्तिवादी भन्छन् र सर्वास्तिवादी धर्ममा के एउटा विद्यमान छ त भन्दा कुनै व्यक्ति मरेर गएको अवस्थामा त्यो व्यक्ति अन्तराभविक हुन सक्छ भन्ने कुरो त्यहाँ उल्लेख भएको पाइन्छ। तर थेरवादमा यो मान्दैन।
हजुर
तर थेरवादको एउटा निकाय सर्वास्तिवादले के भन्छ, कम्तीमा पनि 7 दिनसम्म अन्तराभविक भएर बस्छ, जसलाई हामी आत्माको रूपमा लिन्छौँ समाजमा, धर्मको रूपमा होइन कि नेवार समाजमा हामी आत्मा भट्कियो भन्ने लिन्छौँ।
हजुर हजुर
त्यसकारण 7 दिनको जुन कार्य गर्छौँ, न्हेनमा राख्ने कुरा गर्छ, त्यो 7 दिनको कार्य गर्नुभन्दा अगाडिसम्म विभिन्न आवाजहरू आए, सपनामा देखाए, तर्साए, यो गरे त्यो गरे भन्ने जुन धारणा सुरु भएको छ। साँच्चै थेरवादमा हेर्ने हो भने पनि हामीसँग त्यस्ता यावत घटनाहरू छन् जुन कि त्रिपिटकमा उल्लेख भएको पाइन्छ कि एकजना भिक्षु जुन चीवरमा आसक्ति भएर 7 दिनसम्म जुम्राको रूपमा जन्म लिएर त्यसपछि बल्ल भगवान् बुद्धले त्यो चीवर अरू भिक्षुलाई दिएको कुरा, ती कुराहरू छ।
हजुर
र त्यस्ता दीर्घायु कुमारको कुरा हुँदा पनि 7 दिनसम्म अटुट रूपमा परित्राण पाठ गराएको छ।
हजुर
र त्यस्तै रतन सूत्र कुरा गर्दा पनि 7 दिनसम्म रतन सूत्र पाठ गरेको छ भनेको मतलब यो सातसँग सम्बन्धित भएकाहरू घटनाहरू हाम्रो थेरवादमा पनि छ। र सायद यही कारणले होला सर्वास्तिवादले त्यो धारणा राखेको हुनुपर्छ। तर चाहे जेसुकै भए तापनि भगवान् बुद्धको धर्ममा के कुरा छ त भन्दा मनुष्य जन्म लिएर मरेपछि उसले गर्ने कर्म अनुसार अमनुष्य भएर पनि जन्म लिन सकिन्छ।
हजुर सकिन्छ।
किन त भन्दा जस्तै हामीले बिम्बिसार जुजु राजाको जुन घटनामा जुन आफन्तहरू जुन अपायमा जन्मेका थिए, आफ्नो दुःख पोख्ने क्रममा एउटा मात्र शब्द वाचन गरेर फेरि अपायमा गएका घटनाहरू हामी उल्लेख गरेको पाइन्छ। र ती कुरा भगवान् बुद्धसँग सम्बन्धित भएर सोद्धा भगवान् बुद्धले के भन्नुभएको थियो, ज्ञातिगण भएर तपाईँहरूले पुण्य दिनु भएन, त्यसकारण पुण्य दिनुहोस् भन्ने कुराहरू त्यहाँ उल्लेख भएको पाइन्छ। भन्दा अमनुष्यको जुन धारणा छ त्यो थेरवादमा पनि छ। र तिरुकुद सूत्रमा अघि भने जस्तै घरको भित्ताभित्र पनि आउन सकिन्छ भने। र यी कुराहरूसँग सम्बन्धित भएर कुरा गर्दा जो आफन्तहरू बितेर गएका हुन्छन् अमनुष्य भएर जन्मेको खण्डमा ती अमनुष्यहरूलाई के चाहिन्छ त भन्दा आफ्नो ठाउँबाट माथि आउनको लागि उनीहरूलाई आधार चाहिन्छ र स्वयं आफैले आधार बनाउन सकिँदैन। त्यो आधार कोसँग इच्छा गर्छ त भन्दा आफन्तहरूसँग इच्छा गर्छ। त्यसकारण हामी ती आधार बन्नको लागि हामी के गर्छौँ त परित्राण जस्तो पाठ गरेर वा महापरित्राण होस् वा परित्राण होस् पाठ गरेर हामी के गर्छौँ आफूमा पुण्य सञ्चय गर्छौँ। र ती सञ्चय गरेका पुण्यहरू हामी पुण्यानुमोदनको रूपमा उनीहरूलाई पनि त्याग गर्छौँ।
हजुर
र यसरी पुण्यानुमोदन गर्दा हामी के प्रार्थना गर्छौँ त सब्बे भूता अनुमोदन। र यहाँनिर हामीले बुझ्नुपर्ने एउटा कुरा के हो त भन्दा अधिकांशले भूता भन्नासाथ के बुझ्छ त भूत प्रेतहरू त्यो अर्थमा लिन्छ।
हजुर
तर साँच्चै यहाँ भन्न खोजेको के हो त भूता भनेर बितेर गएकाहरू, चाहे जुनसुकै ठाउँमा पनि जन्म लिएका हुन सक्छन्, राम्रो ठाउँ हुनसक्छ, नराम्रो ठाउँ हुनसक्छ, त्योभन्दा पनि अझ माथिल्लो स्तरसम्म ल्याउनको लागि हामी के गर्छौँ त?
गएकाहरू।
अनुमोदन्तु, यो पुण्य उनीहरूले स्वीकारोस्। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा, जस्तै कोही व्यक्ति दुःखमा परेको छ, हामीले त्यो व्यक्तिले सहयोग गर्दा त्यो खुसी भएर जाने सिवाय उसले हामीले गाली गरेर कोही पनि जाँदैन।
हजुर हजुर, जाँदैन।
र ती अमनुष्यहरूलाई पनि हामीले के गर्दैछौँ? सहयोग गर्दैछौँ। त्यसकारण हामी आफै पनि पुण्य गर्न पायौँ भने खुसी हुन्छौँ। ती अमनुष्य भएको जन्मेको भए ता वा भएको खण्डमा उनीहरूलाई हामीले पुण्य दिँदा उनीहरू पनि के हुन्छ त? खुसी भएर त्यो ठाउँबाट अझ माथिको तहमा उनीहरूलाई जानको लागि सहयोग भयो हुने कारणले गर्दा परित्राणले भूत प्रेतहरूलाई पनि अमनुष्यहरूलाई पनि यसरी सहयोग गर्न सकिन्छ भनेर बुझ्न सक्छौँ।
हजुर, दर्शकबिनहरूले यो कारणा बुझ्यो होला र तपाईँहरूले पनि यस्तै गर्नुहोस् भन्ने म प्रार्थना गर्दै फेरि एक थप प्रश्न राख्न चाहेँ भन्थे। यसमा एउटा मुख्य हाम्रो उपासक उपासिकाले पनि अब हेर्दै होलान्, उहाँहरूको एक मनको कुरा, यो आँखा लाग्नेबाट कसरी बच्ने, परित्राण पाठ गरेर आँखा लाग्नेबाट कसरी बच्ने?
यो हाम्रो विशेष गरेर यो नेवार समाजमा विद्यमान भएको प्रश्न हो।
हजुर
त्यसकारण हाम्रो प्राचीन संरचना हेर्ने हो भने अहिले त प्रायः हामी देखिँदैनौँ। पहिलाको संरचना हामीले हेर्ने हो भने हाम्रो घर कस्तो हुन्छ भने चार तलाको हुन्छ।
हजुर
सबभन्दा पहिले सिँढी, त्यसपछि माता भन्छ, चोता भन्छ, बैगा भन्छ, चार तलाको। र सबभन्दा तल्लो तलामा हामी के गर्छौँ, प्रायः जसो हामी पशुपन्छीहरू त्यहाँ पालन गरेका हुन्छौँ वा हामीलाई घरलाई चाहिने दाउराहरू होस्, छली वा पराल होस्, त्यो हामी सङ्ग्रह गर्छौँ।
हजुर
र त्यसको तात्पर्य अधिकांशले कसरी लिएको छ त भन्दा, त्यसरी राखेको खण्डमा जो कोही व्यक्ति घरमा प्रवेश हुनासाथ सबैभन्दा उसको आँखा कहाँ जान्छ त? त्यो पशुपन्छीहरूमा जान्छ, आँखा त्यहाँ लाग्छ र त्यसले चाहिँ कुदृष्टि घरमा नहोस् भन्ने त्यो अर्थले चाहिँ प्राचीन नेवारहरूको घर त्यसरी बनाएको हुन्छ।
हजुर हजुर
र अधिकांश पसलहरूमा हेर्दा पनि र अरू अरू घरहरूमा हेर्दा पनि आजकल पनि सायद कहीँ कतै देख्न सकिन्छ।
हजुर,
हामी के गरेर देख्छौँ त भन्दा त्यहाँ कागती, खुर्सानी, माला जस्तो उनीहरू राखेको देखिन्छ।
गाडीमा हजुर
तात्पर्य गाडीमा पनि हुन्छ। तात्पर्य के हो त? आँखा नलागोस्। साँच्चै भन्ने हो भने यो चाहिँ मिथ्या धारणा हो। यदि हामीले इतिहाससँग केलाएर हेर्ने हो भने यो कागती राख्ने, खुर्सानी राख्ने, बेसार राख्ने यो परम्परा प्राचीन कालदेखि थियो, तर अन्धविश्वासको रूपमा होइन वा आँखा नलागोस् भन्ने पनि होइन।
हजुर हजुर
प्राचीन कालमा कस्तो थियो त भन्दा त्यति बेला अहिले जस्तो वातावरण पनि थिएन, बाटोघाटो पनि अहिले जस्तो राम्रो थिएन। त्यो बेला त गारामा जानु पर्थ्यो, जङ्गलको बाटो भएर जानु पर्थ्यो र जङ्गलको बाटोबाट जाँदा जङ्गलमै कति त रात बिताउनै पर्थ्यो।
हजुर
र त्यसरी रात बिताउने क्रममा कथम कदाचित कहिले कहिले के हुन्थ्यो भन्दा थाहा नपाइकन जङ्गली जनावर जस्तै किरा फराङ्गीहरू आएर टोकिदिन्थ्यो।
हजुर
त्यसले विष शरीरमा जान्छ र विष शरीरमा जाने कारण त्यो अवस्थामा वैद्य कहाँ खोज्नु, हस्पिटल त पक्कै थिएन त्यो टाइममा।
हजुर हजुर हजुर
त्यो अवस्थामा चाहिँ यदि त्यो बिख विषाक्त हो वा होइन वा बिख भएको त्यो किराले टोकेको हो वा होइन भनेर हेर्नको लागि चाहिँ के गरिन्थ्यो भन्दा खुर्सानीको प्रयोग गरिन्थ्यो।
हजुर
खुर्सानी सबै किन त भन्दा हामी यदि बिरामी भएको खण्डमा सबैभन्दा हाम्रो देख्ने लक्षण के हो त भन्दा जिब्रोमा स्वाद आउँदैन। बिरामी हुनासाथ हामीले खान मन लाग्दैन, जिब्रोमा स्वाद आउँदैन।
हजुर
र खुर्सानी टोक्न दिएको खण्डमा यदि त्यसले पिरो अनुभव गर्यो भने बिख शरीरमा फैलिएको छैन।
हजुर
यदि उसले त्यो खुर्सानी टोक्दा केही स्वादै आएन भने त्यो बिख विषाक्त किराले टोकेको हो।
हजुर
र जहाँनिर टोकेको हो त्यहाँ के गर्छ त भन्दा कागती दल्छ, बेसार दल्छ।
हजुर
कागतीले के गर्छ? बिख फैलिँदैन। बेसारले के गर्छ? त्यो घाउ निको पार्न चाहँदै सहयोग गर्छ। त्यो अर्थमा चाहिँ राखेको हो पहिलादेखि।
हजुर
तर अहिले आएर चाहिँ के भयो त भन्दा धारणा अलग भयो। यो चाहिँ आँखा नलागोस् भनेर त्यो हिसाबमा झुन्ड्याउने प्रक्रिया चाहे जस्तो सुकै भए तापनि मैले भन्न खोजेको के हो त भन्दा यो आँखा लाग्ने भनेको दृष्टिकोण भनेको अहिले मात्र होइन, पहिले पनि नभएको होइन हो।
हजुर हजुर
मानिस स्वभाव पनि हो। किन भन्दा मानिसहरू लोभी हुन्छ, स्वतः नै आफ्नो प्रगति भन्दा पनि दोस्रोको प्रगति हेर्न चाहँदैन।
हजुर
त्यो व्यक्तिले कति दुःख गर्यो, कसरी कमायो, त्यससँग सम्बन्धित हुँदैन। यो कसरी आयो, कसरी भयो भनेर ईर्ष्या उत्पन्न गर्छ, त्यो चाहिँ स्वतः नै हो।
हजुर
तर भगवान् बुद्धको धर्मसँग सम्बन्धित भएर उहाँले के देशना गर्नुभएको छ त भन्दा यदि कोही व्यक्ति आफ्नो गृहस्थ जीवनसँग सम्बन्धित भएर होस् वा व्यवसायसँग सम्बन्धित भएर होस्, अघि नै पनि कुरा उल्लेख भयो कि गृह प्रवेशको सुरुवातमा नै के गर्छौँ त प्रायः जस्तो हामी महापरित्राण गराउँछौँ। र महापरित्राण गर्दा हामी के गर्छौँ, नयाँ घर भएको खण्डमा पुरै घरमा नै हामी परित्राण धागो एक चक्र लाउँछौँ।
हजुर
त्यसको अर्थ के हो त? सुरक्षा। र त्यो सुरक्षाभित्र रहेर भिक्षुले के पाठ गर्नुहुन्छ त भन्दा अघि भने जस्तै महापरित्राणका सबै सूत्रहरू एउटा पनि शब्द, एउटा पनि अक्षर नछोडिकन जोडी जोडी बसेर परित्राण पाठ गर्दा ती यावत शक्तिहरू के हुन्छ त घरभित्र वरिपरि नै त्यो पुगेको हुन्छ। त्यही सन्दर्भमा पनि हामीले के गर्छौँ, मण्डप राख्ने कुरा गर्छौँ, त्यो गोलोको रूपमा चाहे ताकि शक्ति बराबर रूपमा बाँधेर जाओस्। यसरी घरको सुरक्षाको लागि, घरको राम्रोको लागि पनि हामी परित्राण पाठ गर्छौँ। र त्यो सँगसँगै सम्बन्धित भएर परित्राण पाठ सकिसकेपछि उपासक उपासिकाले के गर्छ त परित्राण जल ग्रहण गर्छ, परित्राण धागो आफ्नो हातमा बाँध्छ। त्यति मात्र नभइकन परित्राणसँग सम्बन्धित भएर त्यो परित्राण जल पनि पुरा घरमै नै छर्किन्छ। र यो अघि पनि मैले उल्लेख गरेँ, यो प्रथा भनेको भगवान् बुद्धभन्दा अगाडि पनि थियो। जस्तै तेलपत्त जातकमा हामीले हेर्ने हो भने बोधिसत्व प्रत्येक बुद्धले दिनुभएको परित्राण धागो, प्रत्येक बुद्धले परित्राण गरेर दिनुभएको बालुवा, प्रत्येक बुद्धले दिनुभएको परित्राण जल लिएर अर्को राज्यमा जाँदा एउटा जुन सतलमा बस्नुहुन्थ्यो र सतलमा सुत्ने क्रममा उहाँले के गर्नुभयो त भन्दा परित्राण धागो वरिपरि बाँधेर बालुवा बिछ्याएर परित्राण जल त्यहाँ छर्केर उहाँ सुत्नुहुन्छ। त्यसपछि सुत्दा भोलि बिहान उठेर हेर्दा अरू सबै नरकङ्कालको रूपमा परिणत भइसकेको हुन्छ, तर उहाँलाई कहाँ केही हानि भएको हुँदैन। किन त परित्राण धागोले रक्षा गरेको छ, परित्राणको बालुवाले रक्षा गरेको छ, परित्राणको जलले रक्षा गरेको छ। हो, यसकारण ती परित्राण जल, परित्राण धागो या परित्राण सम्बन्धित भएको कुनै पनि वस्तु हामीले घरभित्र राख्दा त्यहाँ कसैको पनि आँखा लाग्ने त्योबाट वञ्चित हुन्छ। किन भन्दा सूत्र र भगवान्को गुणसँग सम्बन्धित भएको हुन्छ। त्यो हेरेको हुनसक्छ, उसँग द्वेषभाव वा ईर्ष्याभाव आउन सकिन्छ, तर ती नकारात्मक सोचहरूलाई काट्ने हटाउने शक्ति केमा विद्यमान छ त भन्दा परित्राण महापरित्राण विद्यमान छ। त्यसकारण अरूले आँखा लगाए तापनि हेरे तापनि आफ्नो सुरक्षा आफूले राम्रोसँग गरेको खण्डमा
त्यो मनमा द्वेष भाव राखेर हेरेमा आँखा लाग्ने,
हेरे तापनि हजुर त्यसो त हेर्न सकिन्छ हेर्नेहरूलाई।
हजुर
तर यदि मेरो घर मैले राम्रोसँग बनाएको छु भने, गेट राम्रोसँग छ लगाएको छ भने बाहिरकोले त के गर्न सक्दैन, आफूभित्र कमजोर भएको खण्डमा न हो बिगार्ने।
लाग्दैन, सक्दैन। हजुर हजुर
त्यसकारण आफू तयार हुनु भनेको पनि एक प्रकार महापरित्राण पनि हो।
हजुर। साधुवाद छ शरणंकर भन्तेज्यूलाई। उहाँले अति सरल तरिकाले दीर्घ विस्तारसहित हाम्रो उपासक उपासिकाहरूले प्रार्थना गरेकै उहाँले चाहिँ प्रश्न पारिदिनु भएकोमा साधुवाद छ। अब म फेरि एकपटक यस कार्यक्रमको अन्तिमतिर आइपुगेको छु र अन्तिम प्रश्न म सरलाई राख्न चाहेँ। सर, यो परित्राण गर्ने सही तरिका के हो त? किन गरिन्छ, कसरी गरिन्छ र यो परित्राणको महत्त्व सम्बन्धी यो अन्तिममा हाम्रो उपासक उपासिकालाई यो सम्बन्धी प्रश्न पारिदिने हो, यो प्रश्न म तपाईँलाई राख्न चाहेँ।
अघि नै मैले भनिसकेँ, जब जब उनीहरूलाई त्यो समय हुन्छ, चाहे माङ्गलिक कुरा होस् चाहे चाहिँ शोकका कुरा होस्, तब उनीहरूले पनि बुद्धलाई सम्झनु हुँदो रहेछ, भन्ते गुरुमाहरूलाई सम्झनुहुन्छ, उहाँहरूबाट परित्राण पाठ सुनौँ, उहाँबाट धर्मदेशना सुनौँ, जसले गर्दा मलाई मनमा आनन्दित हुन्छ भन्ने कुरा यो थियो। त्यसरी नै अब हामीले सबभन्दा पहिला त भन्ते गुरुमाहरूलाई निमन्त्रणा गराएर घरमा निमन्त्रणा गराउँछौँ अथवा बिहारमै पनि हुन्छ। अब हेरौँ, घरमैको कुरा गर्दाखेरि पनि हामीले सबभन्दा पहिला यो परित्राण त्यो जुन ठाउँमा गरिन्छ त्यो कोठालाई त अलि शुद्ध सफा हुनु पर्यो।
हजुर
अनि एउटा बुद्ध मूर्ति अगाडि राखिन्छ, अनि त्यसमा यो कलश र एउटा फुल र धागो, तिनवटा धागो भएको चाहिँ सूत्र राखिन्छ र भन्ते गुरुमाहरूले चाहिँ यो बुद्ध गुण, धर्म गुण, सङ्घ गुण बारे चाहिँ उहाँहरूले चाहिँ यो वाचन गर्नुहुन्छ। त्योभन्दा पनि अगाडि अझ त अघि शरणंकर भन्तेले भन्नुभयो, सबभन्दा पहिला परित्राण पाठ सुन्ने व्यक्ति पनि शील आचरणले शुद्ध हुनुपर्छ भन्ने हिसाबले पञ्चशीललाई हामी चाहिँ समाधान गराउनुहुन्छ। उनीहरूले पञ्चशील पालन गर्नलाई चाहिँ त्यो वाचन गर्नुहुन्छ र त्यसपछि बुद्धगुण, धर्मगुण, सङ्घगुणको बारेमा चाहिँ वाचन गरेर क्रमशः आह्वान सूत्र, मङ्गल सूत्र, यो रत्न सूत्रहरूबारे चाहिँ भन्तेहरूले चाहिँ गर्नुहुन्छ, पाठ गर्नुहुन्छ। र यसरी पाठ गरिसकेपछि हरेक पाठको अन्तमा भन्ते गुरुमाहरूले चाहिँ एतेन सच्चवज्जेन सोचिते होतु सर्वदा, एतेन सच्चवज्जेन सब्ब रोगो विनस्सतु, एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम। चाहे त्यो घरमा चाहिँ कुनै मान्छे बिरामी भएको छ भने पनि यो दोस्रो श्लोकले चाहिँ रोग चाहिँ शान्त होस्, हैन। कुनै घरमा अमङ्गल भूत प्रेतहरूले चाहिँ कुनै दुःख दिइरहेछ, कुनै आफूलाई त्यस्तो समस्या भने पनि त्यसलाई चाहिँ त्यो भयबाट चाहिँ मङ्गल होस् भन्ने हिसाबले हरेक सूत्रको अन्तमा भन्ते गुरुमाहरूले पाठ गर्नुहुन्छ। अब यसले गर्दा यो शब्दले त उनीहरूलाई चाहिँ मनमा अलिकति भए पनि ए यो बिचमा भन्ते गुरुमाले जे पाठ गर्नुभए पनि लास्टमा जुन भन्नुभएको छ त्यो चाहिँ हाम्रो लागि, किनभने हामीले यो विद्यालयमा अध्ययन गर्ने क्रममा थोर बहुत भए पनि हामीले संस्कृत पढेका हुन्छन्। संस्कृत र पाली भाषामा धेरै कुराहरू चाहिँ मिलिएको छ। त्यसले गर्दाखेरि त्यो शब्दले पनि हामीले चाहिँ अनुमान गर्न सकिन्छ कि यो मलाई चाहिँ यो भन्नुभएको छ, यो हामीलाई यो भन्नुभएको छ भन्ने कुरा जुन हामीले चाहिँ बुझ्न सकिन्छ। अझ त हामीले चाहिँ यो किताबहरू पनि कुनै कुनै बेलामा चाहिँ पढिन्छ, हैन। यो बिहारबाट यो प्रकाशित किताबहरू पनि हाम्रो बुवा आमाहरूले बाजे बज्यैहरूले चाहिँ घरमा ल्याउँदाखेरि पनि हामी कहिलेकाहीँ त्यो खासै त्यो राम्ररी अध्ययन नगरे पनि कुनै कुनै बेला त्यो किताबहरू हामी हेरेको हुन्छौँ। त्यसले गर्दाखेरि पनि त्यसको थोर बहुत भए पनि हामीले चाहिँ साना साना कुरालाई चाहिँ यो भनेको भन्ने कुरा बुझ्छ। तर सूत्रकै सम्पूर्ण सूत्रलाई चाहिँ हामीले त्यो चाहिँ बुझेका हुँदैनौँ। त्यसैले पनि हामीले अब मैले अघि पनि भने हामीले अबको सूत्रमा चाहिँ परित्राण पाठ गर्दाखेरि चाहे 2 मिनट होस् चाहे 5 मिनट होस्, भन्ते गुरुमाहरूले अब म यो सूत्र पाठ गर्दैछु भन्ने कुरा भन्नुभयो भने यो सुन्ने मान्छेले पनि अब पाठ त कन्टिन्यू आधी घन्टा हुन्छ, हैन। अब यदि घरमा चाहिँ हामीले नर्मल पाठ गर्ने हो भने त्यो बेलामा प्रत्येक सूत्रको अर्थ चाहिँ उसले चाहिँ बुझ्ने कोसिस गरेका हुन्छन्। जस्तै आह्वान सूत्र, अब म देवताहरूलाई चाहिँ आह्वान गराएर चाहिँ यो म पाठ गर्दैछु भनेर चाहिँ समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मो मुनिराजस भनेर चाहिँ हामी जुन गर्छौँ, हैन। भनेपछि म देवताहरूलाई पनि यहाँ आह्वान गरेर यो परित्राण पाठ सुनाउँदैछु है उपासक उपासिकाहरू, तपाईँहरूले पनि एकदम एकचित भएर, हैन, हलचल नगरिकन, हैन, एकदम एक मैत्री यो पूर्णले चाहिँ पाठ चाहिँ श्रवण गरून् भनेर चाहिँ भन्तेहरूलाई यदि भन्नुभयो भने ए अब हामी कहाँ चाहिँ भन्तेहरूले चाहिँ देवताहरू हामी मात्र होइन, कोही हाम्रो यो जुन बितेका व्यक्तिहरू यो भूत प्रेतहरू भयो अथवा चाहिँ देवताहरू पनि आएर यो श्रवण गर्दैछौँ, त्यसैले म पनि एकचित भएर सुनाउनुपर्छ। किनभने त्यो बेला हाम्रो परित्राण पाठ गर्ने महापरित्राण पाठ गर्ने अहिले देखिएका कुरा के छ भने फोटो सेसनहरू, हैन, विभिन्न किसिमको एकदमै एकदम जोरा चाहिँ साडी ल्याएर, हैन, त्यो चाहिँ फेसन सो जस्तै गरेर भइरहेका छन्। त्यो यदि त्यो कुराहरू यदि उहाँहरूले चाहिँ बुझ्नुभयो भने, यदि उहाँहरूको कानमा ए हामी यसको लागि गर्न लागेको होइन, हैन, हामी यो फेसन सोको लागि, हामी यो चाहिँ भोलिको लागि चाहिँ स्ट्याटस यो के फेसबुकमा, हैन, इन्स्टाग्राममा स्ट्याटस राख्नलाई हामीले गरेको होइन। यो त हामी यो यसको उद्देश्य त गहन छ, घरको लागि, हैन, मङ्गलको लागि, रोगबाट चाहिँ मुक्तिको लागि, हैन, अन्तमा बुद्धको शिक्षा मनमा धारण गरेर जीवन चाहिँ सुखमय जीवन रूपमा चाहिँ यापन गर्नलाई हामीले गरेको हो भन्ने कुरा लाग्यो भने अझ मङ्गल सूत्रको कुरा आयो, यो मङ्गल कुरा अब म अघि नै भनिसकेँ, पराभव सूत्रको कुरा यो गऱ्यो भने तिमीहरू पतन हुन्छ है भने अहिले आएर के छ भने मानिसहरू चाहिँ अहिले धमाधम वृद्धाश्रममा जाने कुराहरू भइरहेछन्। किनभने छोरा एक्लो छोरा अथवा छोराछोरी हुन्छन्, दुवै विदेश हुन्छन्, उनीहरू यहाँ नेपालमा फर्कन चाहिँ सम्भावना धेरै कम छन्। अनि फेरि यहाँको बुढापाकाहरू पनि विदेशमा गएर त्यहाँ चाहिँ मिल्न चाहिँ नसकिने हुन्छन्। अनि के हुन्छ, हामी त्यहाँ आउँदैनौँ, होइन, हामी यहीँ बस्छौँ, जे छ त्यहीँ ठिक छ भन्छ। अनि के कुरा हुन्छ, छोराछोरी नाति नातिले बरु वृद्धाश्रममा चाहिँ पैसा राखिदिन्छ, ल बा आमा त्यहाँ गएर चाहिँ आरामले गर्नुहोस्, किनभने हामी यहाँ आएर चाहिँ सेवा गर्न नसके पनि त्यहाँको वृद्धाश्रमका जुन सहयोगीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यक कुराहरू चाहिँ पूर्ण गरिदिनुहुन्छ भन्ने कुराहरू लागेका छन्। जसले गर्दा के हुन्छ भने पराभव सूत्रमा आफू सक्षम हुँदा हुँदै पनि यदि हामीले आमा बुवाहरूलाई चाहिँ आफ्नो तर्फबाट सक्दो चाहिँ सेवा टहल गर्न सकेन भने त्यो पनि एउटा पतनको कारण हुनसक्छ है भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले पनि हामीले प्रत्येक अर्थहरू वसल सूत्रको जन्मले चाहिँ मान्छे चाहिँ ब्राह्मण हुँदैन, जन्मले मान्छे चाहिँ नीच हुँदैन, उसले गरेको कर्मले नै, उसले गरेको जुन दैनिक क्रियाकलापले नै ऊ उच्च जातिको अथवा नीच जातिको भनेर चाहिँ हामीले चाहिँ मान्न सकिन्छ भन्ने कुराहरू गर्नुभएको छ। ती कुराहरूको कारणले पनि हामीले भन्ते गुरुमाहरूलाई ल्याएर जब यो परित्राण चाहिँ सम्पन्न हुन्छ, लास्टमा आएर के हुन्छ भन्तेले पनि भन्नुभयो जुन जलहरू हैन, अनि यो परित्राण धागोहरू हैन, यसरी धागोहरू। अब यो धागो हामीले हातमा बाँध्ने क्रममा पनि भन्ते गुरुमाहरूले हामीलाई जुन उपासक उपासक सबैलाई हैन यो बाँडिदिनुहुन्छ। जुन बच्चा भगवान बुद्धले यो भन्ते गुरुमाहरूले बाँध्ने क्रममा पनि उहाँले बुद्धको शिक्षालाई नै वाचन गरेर भन्नुहुन्छ, जसले गर्दाखेरि यो हामीलाई यो हातमा जुन स्पर्श हुने बित्तिकै एक किसिमले तरङ्गले मनै आनन्द कुराहरू हुन्छन्। यदि यो साँच्चै एकदम शुद्ध एकचित भएर हामीले चाहिँ श्रवण गरेको हो भने, एकदम चलबल गरेर फोटो खिचेर यताउता गरेर चलबल गरेर गऱ्यो भने त्यसको केही चाहिँ महत्त्व हुँदैन। एकचित्त भएर चाहिँ बुद्धको शिक्षालाई हामीले श्रवण गर्न सक्यो भने यो परित्राण धागो एउटा बाँध्ने क्रममा पनि हामीलाई चाहिँ तरङ्गित भएर चाहिँ मान्छे चाहिँ सुखको अनुभूति गर्न सकिन्छ है।
हजुर।
यसरी नै मान्छेहरूले चाहिँ यो गरिन्छ। किन त्यही कारणले नै यो हुनलाई नै अहिले भने चाहिँ विभिन्न उत्सवहरूमा चाहे सुखद होस् चाहे दुःखद होस्, यसबाट हामीलाई त एउटा मौका छ। सुखको अवसरमा पनि हामीले परित्राण श्रवण गर्न सक्ने भयो, अनि दुःखदको अवसरमा पनि हामीले परित्राण श्रवण गर्न सक्ने भयो र श्रवण गर्ने साथसाथै हामीले चाहिँ त्यसलाई जीवनमा यापन गर्ने कुराहरू पनि आयो। त्यही क्रममा भन्ते गुरुमाले उपदेश दिनुहुन्छ। अब हामीले बितिसकेका व्यक्तिलाई केही गर्न सक्दैन, मात्र हामीले पुण्य सञ्चय गरेर त्यो पुण्यलाई चाहिँ उनीहरूलाई चाहिँ अनुमोदन गर्नलाई चाहिँ छोडिदिने हो, चाहे उनीहरूले लियोस् नलियोस्, तर हामीले गरेको पुण्यको फल त हामीले त अवश्य लाग्ने भयो, त्यसको प्रतिफल त आउने नै भयो। अब रक्सी खाए जस्तै तुरन्तै अहिले नै लाग्ने नहुन सक्छ हैन। दुध खाएर जुन हामीलाई चाहिँ त्यसको शरीरमा पोषित तत्त्व जुन छ त्यो क्रमशः पछि बिस्तारै आउँछ। त्यस्तै हामीले यसलाई गरेका कुशल कर्महरूको चाहिँ प्रतिफल पनि बिस्तारै हामीमा चाहिँ त्यो देखाउनै पर्दछ। त्यो हामीले बुझ्नुपर्छ, किनभने परित्राण भनेको चाहिँ नै विश्वास हो। विश्वासलाई नै हामीले भन्ते गुरुमाहरूले पनि मैले यो वाचन गरेको विश्वासले उनीहरूले जो मनमा इच्छा आकाङ्क्षा राखेको छ राम्रो कुराहरू त्यो पूर्ण होस् भन्ने कुरा हुन्छ। र हामी उपासक उपासिकाले पनि भन्ते गुरुमाहरूलाई बोलाएर जुन पाठ गराउँछौँ त्यो श्रवण गरेको कारणले मलाई मङ्गल होस्, मेरो परिवारलाई सुख होस्, समृद्धि होस्, होइन दुःख नहोस् भन्ने कुरा नै आशा गरेका हुन्छन्।
हजुर, साधुवाद छ इन्द्रकुमार नकर्मी सरलाई। उहाँले परित्राण कसरी र किन गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा अब म यस कार्यक्रममा अन्तिम चरणमा आइसकेँ र यस परित्राण सम्बन्धी केही थप केही छ भन्नु छ भने चाहिँ यो अवसर तपाईँलाई दिन चाहेँ र त्यसमा पनि एउटा प्रश्न राख्न चाहेँ भन्थे, अब केही पर्दा मात्रै परित्राण पाठ गर्ने हो र अरू बेलामा गर्नुहुन्न र यो सम्बन्धी पनि केही भनेर आफ्नो केही बताइदिनु हो न यो प्रश्न राख्न चाहेँ।
धन्यवाद सारा भन्तेज्यू। परित्राण पाठ भनेको विशेष गरी मानिसहरूले सँग सम्बन्धित कुरा गर्दा हामीलाई थाहा छ, सुख हुँदा त कसले सम्झन्छ र, अधिकांश सम्झने भनेको दुःख हुँदा हो।
हजुर हजुर
त्यो धारणासँग सम्बन्धित भएर अधिकांश हामी मन्दिर मठ मन्दिरमा लाग्ने पनि आफूलाई केही पर्दा मात्रै हो।
हजुर
तर बुद्ध धर्मसँग सम्बन्धित भएर हेर्ने हो भने भगवान् बुद्धले कहीँ कतै पनि त्यस्तो देशना गर्नुभएको पाइँदैन कि केही आवश्यक हुँदा मात्रै गर्नुपर्छ भन्ने हो।
हजुर
मानिसहरूको स्वभाव आफूलाई पऱ्यो भने मात्रै गर्ने त हो। तर दिनहुँ परित्राण पाठ गर्ने, बुद्ध पूजा गर्नेहरू पनि हाम्रा उपासक उपासिकाहरू छन्, नभएका होइन। त्यसकारण परित्राण भनेको चिज आवश्यक पर्दा त गर्ने नै भयो, आवश्यक नपरे खण्डमा पनि आफूले आनिसंस लिनको लागि मजाले गर्न सकिन्छ।
हजुर
घरमा बसेर पनि भन्तेहरू नै उपस्थित भएरै गर्नुपर्छ भन्ने छैन, गुरुमाहरूलाई नै निमन्त्रणा गरेर गर्नुपर्छ भन्ने पनि छैन। सकिन्छ, एकदम राम्रो।
हजुर
सकिँदैन, आफै घरमा बसेर पनि परित्राण पाठ गरेर त्यो आनिसंस आफूले लिन सकिन्छ। तर भर्खर हाम्रो इन्द्रकुमार दाइले भने जस्तै जुन अन्तिममा आशीर्वाद लिँदा एतेन सच्चवज्जेन सोत्थि ते होतु सर्वदा भनेर आशीर्वाद गर्छौँ हामी भिक्षुहरूले। तर स्वयं आफैले परित्राण पाठ गर्दा चाहिँ उहाँले के भन्नु पर्यो त भन्दा एतेन सच्चवज्जेन सोत्थि मे होतु भन्नु पर्यो, मलाई राम्रो होस् भन्नु पर्यो नि त, होइन? भिक्षुले परित्राण पाठ गर्दा शून्य श्रावकहरूले तिमीहरूलाई भन्दा भने जस्तै आफूले त्यसको आनिसंस लिँदा त आफैले गर्नेको अवस्थामा एतेन सच्चवज्जेन सोत्थि मे होतु सर्वदा, मलाई यसले राम्रो होस् भनेर त्यहाँनिर चाहिँ ख्याल गर्नु पर्यो उपासक उपासिकाहरूले। र यसरी त्यसकारण यो जुनसुकै समय पनि गर्न सकिन्छ। र तपाईँले उल्लेख गरे जस्तै के थप कुराको उल्लेख गर्दा सानो कुरा राख्न चाहेँ कि हामीले महापरित्राण होस् परित्राण होस्, त्यो परित्राण गर्दा अरू केही अगाडि नराखे पनि हामी के त्यहाँ इच्छा चाहिन्छ भन्छौँ त भन्दा कम्तीमा पनि जल हुनु पर्यो, कम्तीमा पनि धागो हुनु पर्यो, होइन?
र नेपाली समाजसँग मात्र होइन, हामी भगवान् बुद्धसँग सम्बन्धित भएका थेरवादसँग सम्बन्धित भएर हेर्ने हो भने परित्राण धागोमा हामीले के पाउँछ त भन्दा तीनवटा धागो पाउँछौँ। कहीँ कतै पाँचवटा, सातवटा, त्यसरी विभिन्न तरिकाले राखेको पनि नपाएको होइन, पाउँछौँ। तर धर्मसँग सम्बन्धित भएर हेर्ने हो भने अवश्य नै तीनवटा मात्र धागो हुनुपर्छ। किन त भन्दा महापरित्राणसँग सम्बन्धित भएर हामीले कुरा गर्दा श्रीलङ्का जस्तो ठाउँमा त के हुन्छ, हरेक बिहारमा भगवान् बुद्धको अरहत भन्तेहरूको धातु राखेको चैत्य हुन्छ र त्यो लिएर जाने प्रथा छ। तर हाम्रो नेपालमा त्यो प्रथा छैन। हाम्रो नेपालमा महापरित्राण गर्दा पनि बिहारबाट मण्डप उहाँले दिनुहुन्छ र मण्डपसँग सम्बन्धित अरू सामानहरू दिनुहुन्छ। तर नेपालमा के सम्बन्ध त्यो छैन त भन्दा न त भगवान् बुद्ध बिहारबाट लिएर जान्छ, न चैत्य नै लिएर जान्छ, वा सोद्धा पनि सोध्दैन, सम्बन्धितहरूले भन्दा पनि भन्दैन। र नेपालमा अधिकांश बिहारहरूमा त्यसरी अस्थिधातु भएको स्तूप पनि हाम्रो चैत्य पनि हामीसँग छैन। तैपनि नेपालमा हाम्रो के विद्यमान छ त भन्दा महापरित्राण गर्ने ठाउँमा जो कहिले पनि नयाँ भगवान् बुद्ध किनेर ल्याएको खण्डमा त्यो पूजाको लागि राख्ने चलन छ। त्यस कारणले गर्दा हामीले महापरित्राणको मण्डपमा हामीले के देख्छौँ, भगवान् बुद्धको मूर्ति देख्छौँ, अनि ठुलो लामो एउटा किताब पनि देख्छौँ र त्यहाँभित्र सङ्घ पनि बसेको हुन्छ। त्यसकारण अधिकांश महापरित्राण गराउने दाताले पनि के बुझ्नु पर्यो त भन्दा महापरित्राण गराउने बेलामा भगवान् बुद्धसँग सम्बन्धित भएको एउटा धागो घडासँग वा घैँटोसँग सम्बन्धित हुनु पर्यो, अर्को त्यो ठुलो लामो किताबसँग सम्बन्धित भएर त्यो घडामै जानु पर्यो, र अर्को धागो सङ्घको हात हुँदै त्यो घडामा जानु पर्यो। भनेको मतलब बुद्धको मूर्ति वा स्तूपबाट एउटा, अनि त्यो लामो जुन पुस्तक ल्याउनुहुन्छ महापरित्राण पुस्तक त्योबाट एउटा, अनि सङ्घको हातबाट एउटा। यसरी बुद्ध धर्म सङ्घ मिलेको खण्डमा बल्ल तीन हुने हो। र यो सन्दर्भमा पनि तीनवटा धागो समात्ने हो। यो अर्थले चाहिँ हामीले तीनवटा धागो चाहिन्छ भनेर जुन विद्यमान हामीले कुरा गर्छौँ, त्यो जो तीनवटा धागो बन्ने तरिका चाहिँ यो हो। र कसैले नबुझेर पाँचवटा पनि राख्छ, सातवटा पनि राख्छ, राख्ने छन्, तर भन्न खोजेको चाहिँ यसरी बुझेर चाहिँ राख्नु पर्यो। र यहीसँग सम्बन्धित भएर कुरा गर्दा यसरी राखेको खण्डमा बल्ल बुद्धगुण, धर्मगुण र सङ्घगुण सम्मिश्रण भएर त्यो जुन घडा हुँदै घडाबाट बल्ल दाताहरूको हातमा परित्राण धागो जाने हो। र यसरी जाँदा त्यो परित्राण धागो पनि स्वच्छ शुद्ध हुन्छ र सुन्नेहरूलाई पनि त्यसको आनिशंस प्राप्त हुन्छ। अनि त्यति मात्र होइन, हामीमा यो कुराको अज्ञानता छ कि परित्राण भन्तेले गर्दैमा आनिशंस प्राप्त हुन्छ। उहाँले पनि अघि नै भन्नुभयो कि अधिकांश अब फोटो सेसनमा लाग्छन् वा अरू देखाउनमा लाग्छन्, तर धर्मसँग सम्बन्धित भएर कुरा गर्दा के भनिन्छ त भन्दा कमसेकम परित्राण श्रवण गर्दा हात यसरी जोडेर धागो समातेर यो औँलाले चाहिँ छातीमा छौँ, ताकि आनिशंस परित्राण पाठ गर्दा जुन हामी त्यो तरङ्ग उत्पन्न हुन्छ त्यो तरङ्गले गर्दा छातीसँग सम्बन्धित भएर हाम्रो नसामा भएको रगतहरू पनि सफा होस्। त्यो अर्थले चाहिँ छातीमा यो हात औँलाले छुने गरेर परित्राण श्रवण गरौँ भन्छन्। तर अधिकांशले कसैले फलो गर्छ, कसैले फलो गर्दैन, त्यो आफ्नै ठाउँमा छ। र यहीसँग सम्बन्धित भएर अर्को एउटा कुरा पनि बताउन चाहेँ। नेपालमा अहिले हामीसँग विद्यमान दुई वा त्योभन्दा पनि धेरै छन्, जस्तै कसैले महापरित्राण गराउँछन्, कसैले अभिधर्म पाठ गराउँछन्, कहीँ कतै आजकल धम्मपद वाचन पनि छ, नभएको होइन, कहीँ कतै धर्म जस्तै पट्ठान पनि वाचन गराउँछ, आजकल विद्यमान हामीले देख्न सक्छौँ। तर सबै ठाउँमा देख्न सकिने कमन लक्षण के हो र भन्दा यो कुराले भन्नै पर्छ। त्यस कारणले मैले जाहेर गर्न खोजेँ, चाहे महापरित्राण गरेको होस्, चाहे अभिधर्म देशना गरे सजायन गरेको होस्, चाहे धम्मपद पाठ गराएको होस्, चाहे पट्ठान पाठ गराएको होस्, त्यहाँ हामीले के देख्छौँ त धागो पनि देख्छौँ, जल पनि देख्छौँ। र अघि नै मैले भने परित्राणसँग सम्बन्धित भएर भगवान् बुद्धले जुन आशीर्वादात्मक रूपमा देशना गर्नुभएका सूत्रहरू छन्, ती सूत्रहरू सङ्ग्रह गरेर बल्ल महापरित्राण ग्रन्थ तयार पारेको हो। त्यहाँ आनिशंस हुन्छ, आशीर्वाद हुन्छ, यो सूत्रको प्रभावले यो होस् भनेर आशीर्वाद गरेको पाइन्छ। त्यही कुरा अभिधर्ममा कहाँ उल्लेख भएको छ, त्यही कुरा पट्ठानमा कहाँ उल्लेख भएको छ र त्यही कुरा धम्मपदमा कहाँ उल्लेख भएको छ। यसको तात्पर्य यो होइन कि अभिधर्म गराउनु गलत हो, पट्ठान पाठ गर्नु गलत हो, होइन। भगवान् बुद्धले देशना गर्नुभएको जुनसुकै सूत्र पनि सजायन गर्नु भनेको राम्रो हो, तर आनिशंस फरक हुन्छ। महापरित्राण गराउने दुःख हटाउनलाई, भय हटाउनलाई, रोग हटाउनलाई, अभिधर्म गराउनु पाठ गराउने धर्म चिरस्थायी गर्नको लागि, पट्ठान पाठ गराउने धर्म चिरस्थायी गर्नको लागि।
धम्मपद पाठ गराउने धर्म चिरस्थायी गर्नको लागि।
हजुर
तर हामी के गर्छौँ त भन्दा त्यहाँ पनि हामीले के गर्छौँ, जल राख्छौँ, धागो राख्छौँ। अनि मैले प्रायः जसो ठाउँमा सोध्ने पनि गरेको छु, परित्राण गर्दा त परित्राण धागो भयो, परित्राण जल भयो, अभिधर्म पाठ गर्ने ठाउँमा चाहिँ के भन्ने त?
हजुर
अभिधर्म जल, अभिधर्म धागो। अनि धम्मपद पाठ गर्ने ठाउँमा धम्मपद जल, धम्मपद धागो, पत्थान पाठ गर्ने ठाउँमा पत्थान जल, पत्थान धागो, त्यो त छैन हामीमा।
हजुर छैन।
त्यसकारण म प्रायः जसो सम्बन्धित दाताहरूलाई चाहिँ के भन्छु त भन्दा, चाहे तपाईँ अभिधर्म पाठ गराउनुहोस्, चाहे महापरित्राण पाठ गराउनुहोस्, यदि अभिधर्म पाठ गराउनु हो भने कम्तीमा पनि सकिएपछि एउटा सूत्र पाठ गराउनु न, ताकि धर्म चिरस्थायी पनि भयो अनि सुरक्षा पनि भयो, अनि बल्ल परित्राण धागो परित्राण जल भन्न मिल्यो।
सुरक्षा पनि भयो।
होइन भने त हामीले परित्राण जल भन्नै मिल्दैन त्यहाँ, किनभने परित्राण गरेकै छैन। कसरी परित्राण जल हुन्छ? अभिधर्म पाठ गरेको छ, कसरी परित्राण धागो हुन्छ?
हजुर,
त्यहाँ भन्नै नमिल्ने कुरा। तर हामी के गर्छौँ भन्दा समाजमा देखेको कुरालाई मात्र हामी फलो गरिरहेका छौँ। यी कुराहरू बुझ्न सकेको खण्डमा अलि राम्रो होला जस्तो लागेर चाहिँ मैले यति कुरा जाहेर गर्दै म यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।
साधुवाद छ शरणंकर स्थविर भन्तेज्यूलाई। यही प्रश्न म सरलाई पनि राख्न चाहेँ सर।
हजुर, धन्यवाद। जुन अहिले भर्खर शरणंकर भन्तेले पनि भन्नुभयो, हामीलाई परेको बेला मात्रै हामीले चाहिँ दुःख होस् अथवा चाहिँ माङ्गलिक कार्यमा मात्रै हामी चाहिँ त्यो सम्झाउँछौँ, जसले गर्दाखेरि हामी परित्राण पाठ गर्छौँ। र महापरित्राण भनेको त विशेष त्यो होइन, तयारी गरेरै गर्नुपर्ने हो। तर यो हामीले बुझ्नुपर्छ के भने अब हामी दिनदिनै खानुपर्छ होइन, एक दिन मात्रै खाने होइन, उत्सवमा मात्रै खाने होइन।
हजुर
हुन त हाम्रो उत्सवमा भोज भतेर र नाना थरी पकाएर खाइन्छ, त्यो बेग्लैको चाडपर्वमा, तर खाना त हामी सधैँ खानुपर्छ।
हजुर
सोही अनुसार यदि बिहारमा लागिरहेका होइन उपासक उपासिकाहरू एवं मेरो परिवारमा पनि हामी सधैँ अब आमा बुवा बितेपछि हामी 5जना दाजुभाइ छौँ, हामी सबै बाको कोठामा गएर हामी परित्राण पाठ गर्छौँ होइन।
हजुर
त्यसरी नै अब गर्न सक्यो भने हामीले, अनि दाइहरूले पनि म भन्छु, दाइहरूले त यो परित्राण पाठ त दिनै पर्नुभयो। अब 15-16 वर्ष भयो मेरो आमा बित्नुभएको, बुवा बित्नुभएको 4-5 वर्ष भयो, हामी पाठ गरेका छौँ। दाइहरूले यो यसको सँगै अर्थ पनि छ, अर्थ पनि याद गर्नुहोस् ताकि त्यो पढ्ने बेलामा चाहिँ त्यो होस् भनेर म भनिरहेको छु, बार बार भनिरहेको छु। अब गरी पनि राख्नु भएको छ, त्यसले गर्दाखेरि राम्रै हुन्छ भनेको आशा गर्छु। अब यस कुरामा पनि अघि फेरि शरणंकरले भन्नुभयो, सर के भन्तेले भन्नुभयो, हामीले अभिधर्म पाठमा पनि यो जलको कुरा, सूत्रको कुराहरू आउँछन् होइन। परित्राण पाठ गर्ने बेलामा त हामीले चाहिँ उपासक उपासिकाले होइन, अब हामीले चाहिँ के भन्छौँ, यो परित्राण धागो नै भन्छौँ होइन, तर अभिधर्मको बेलामा चाहिँ सूत्र मात्रै भन्छ कि परित्राण धागो चाहिँ भनिँदैन।
हजुर हजुर हजुर
मलाई जहाँसम्म लाग्छ होइन, हामी नजानेको नै भन्छौँ, किनभने हामी नेपालीहरू एवं नेवारहरू चाहिँ के छ भने यो हिन्दू धर्मबाट अलि चाहिँ त्यसमा नै अति चाहिँ के भन्छ सम्बन्धित देखिरहेछौँ।
सम्बन्धित छ।
चाहे बुद्ध पूजा गरे पनि हामी गणेशलाई भीमसेनलाई पनि पूजा गर्छौँ भने जस्तै हामीलाई प्रसादको लालायित हुन्छ होइन, प्रसाद खानुपर्ने होइन, प्रसाद खायो भने अनि चाहिँ त्यो जुन त्यो धर्म चाहिँ होइन, त्यो पुण्य चाहिँ हाम्रो शरीरभित्र जान्छन्, ठोस रूपमा हामी जान्छन्।
हजुर हजुर
त्यसरी नै अभिधर्म पाठ गर्दा पनि हामीले जल खान पायो भने प्रसाद भयो, धागो राख्नु पायो भने अब मैले चाहिँ मेरो यो आज गरेको पुण्य कार्य पूर्ण भयो भन्ने हिसाबले लिइरहेका छन्। जुन अब भन्तेले भन्नुभयो यो चाहिँ त्योसँग चाहिँ सम्बन्धित छैन, त्यो गर्नु आफ्नै कुरा हो होइन, त्यसलाई चाहिँ मिसाएर ल्याएको भन्ने कुरा पनि आयो होइन, त्यो हुन्छ, हुन पनि होला। त्यसैले भन्दै भन्नुभयो जस्तै अब यसमा एउटा परित्राण सूत्रलाई पनि एउटा हामीले आबद्ध गर्न सक्यो भने पनि दुइटै हुनसक्छ भन्ने कुरा छ। त्यो विषयमा अब हामी आफूले नै जो बिहारमा गरिन्छ भन्ते गुरुमाहरू, जो दाताहरू हुन्छन् उपासकहरू, उहाँले मनन गरेर के कसो गर्नु पसिन्छ भन्ने कुरा यसलाई परिमार्जित गर्न पनि सकिन्छ होइन, गर्नु पनि आवश्यक पनि हुन्छन्। त्यसैले अब यो कुरालाई चाहिँ भन्दा पनि अब मलाई चाहिँ लागेको के भने हामीलाई चाहिँ यो अर्थसहितको सूत्रलाई चाहिँ हामीले चाहिँ फोकस गर्न सकियो अथवा चाहिँ 2 मिनटै किन होस्, 5 मिनट किन होस्, यसलाई चाहिँ हामीलाई चाहिँ गर्नु आवश्यक देखिएको छ। हामीले अब जहाँ अब मलाई चाहिँ अब यदि हामीले मेरो घरमा होइन गर्न सक्यो भने हामी यो गराउँछौँ कि भन्ने मलाई गर्नुपर्ने देखियो भन्ने कुरा यहाँ आएर बसेर पनि मलाई धेरै अनुभव भएको छ। त्यसैले अब अरू यो उपासक उपासिकाहरूलाई पनि भन्ते गुरुमाहरूलाई पनि म के आग्रह गर्न सक्छु भने चाहे 1 मिनट होस् 2 मिनट होस्, यो अब सूत्र हामी यो गर्दैछौँ भन्ने कुरा मात्रै भन्नुभयो भने बस्ने उपासक उपासिकाहरू चाहिँ अलि चाहिँ एकचित एकाग्र भएर चाहिँ सुन्न सकिन्छ कि जस्तो लाग्छ।
हजुर, साधुवाद छ इन्द्रकुमार नकर्मी सरलाई।
धन्यवाद।
जसै पनि आज हाम्रो यस कार्यक्रम मार्फत यहाँले धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका विशेष गरी राजकीय पण्डित शरणंकर भन्तेज्यूलाई र त्यसै गरी इन्द्रकुमार नकर्मी सरलाई पनि मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै, त्यसै गरी हाम्रो यस कार्यक्रमको लागि हाम्रो उपासक उपासिकाहरूले पनि हाम्रो कार्यक्रममा सहयोग गर्नुहुन्छ र उहाँहरूको पनि एकपटक नाम लिन चाहे। उहाँहरू हुनुहुन्छ प्रसन्नवती गुरुमा, दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या साई, सानु मैया, नानु मैया, प्रदीप मानन्दर, सुमित्रा मानन्दर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डङ्गोल, आनन्द डङ्गोल, सावित्री डङ्गोल, चन्द्र लक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डङ्गोल, तारा आवाले, समुद्र देवी ताम्राकार, मोहन देवी ढाक्वा र मोहन देवी डङ्गोल। उहाँहरूले हाम्रो यस कार्यक्रमको लागि महिनौ महिनौ उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यसै गरी हाम्रो यो प्राविधिक पक्षमा हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरू हुन्छ किङडम प्रोडक्सन, उहाँहरूको अर्को पनि एउटा नाम छ ट्विन्स ग्राफी राम लक्ष्मण। उहाँलाई पनि फेरि पटक साधुवाद व्यक्त गर्दै सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्दै फेरि पनि नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सर्व मङ्गलम।